वुमेन इन्टरनेसनल एसोसिएसन अफ नेपालका अध्यक्ष हुनुहुन्छ। यसै गरी नेपाल फिलिपिन्स च्याम्बर अफ कमर्सका पास्ट प्रेसिडेन्ट पनि हुनुहुन्छ। नेपालको एक सफल व्यवसायी, सँगसँगै यहाँहरूले पढ्नुभएको होला रिपब्लिका दैनिक, नागरिक दैनिक र रिपब्लिका अङ्ग्रेजी प्रकाशन, त्यसको त्यो सञ्चालक संस्थाको उहाँ चाहिँ बोर्ड अफ डाइरेक्टर पनि हुनुहुन्छ। फेरि पनि एकचोटि म हेटौडामा र यो कार्यक्रममा स्वागत गर्न चाहेँ। यसै गरी केशव बस्याल सर लामो समय आइएलओ, एडिबी जस्ता क्षेत्रमा विश्वविख्यात संस्थाहरूमा नेपालमा बसेर सल्लाहकारको रूपमा काम गर्नु भइसकेको छ भने उहाँ श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयको योभन्दा अगाडिको उहाँ चाहिँ सल्लाहकार पनि हुनुहुन्थ्यो र सँगसँगै उहाँले लामो समयदेखि लेबर माइग्रेसनका विषयमा उहाँले चाहिँ राम्रो अध्ययन गर्नुभएको छ, लामो चाहिँ उहाँको अनुभव रहेको छ। यो एक्सपर्टिजम पनि आज हामी यहाँ राख्ने प्रयत्न गर्नेछौँ र फेरि पनि यो प्रेक्षालयमा सबैलाई स्वागत गर्न चाहन्छु र हामीलाई नेसनल गोल्ड टेलिभिजन सँगसँगै हामीलाई विभिन्न सोसल साइटबाट हेरिरहनु हुने सम्पूर्णलाई पनि म यहीँबाट स्वागत गर्दै म कार्यक्रम सुरुवात गर्न चाहन्छु। सुरुवातमा म केशव सरबाट सुरुवात गर्न चाहन्छु। केशव सर, अहिलेको अवस्थामा श्रममा युवाको उपस्थिति कस्तो छ र नेपालमा किन श्रमिक चाहिँ नेपालका युवाहरू किन चाहिँ नेपालमा श्रम गर्न नसकेर अथवा नपाएर वैदेशिक रोजगारमा एकदमै धेरै गइराखेको पाउँछौँ, यो कसरी यहाँले हेर्नुभएको छ केशव सर?
धन्यवाद उज्जवल सर। सर्वप्रथम म यो आयोजक संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा। म खास गरिकन त्रिभुवन विश्वविद्यालयमा पढाउँछु र श्रम रोजगार तथा सामाजिक सुरक्षाका क्षेत्रमा काम गर्छु। म अब यो यस्तो कठिन विषय, तपाईँले सोध्नु भएको प्रश्नको एन्सर चाहिँ सबैभन्दा कठिन विषय हो। किन कठिन विषय हो भने हाम्रो जनसङ्ख्याको ठुलो सङ्ख्या अहिले वैदेशिक रोजगारमा छ। त्योभन्दा अर्को ठुलो सङ्ख्या च्यालेन्ज भनेको रोजगारमा भएका जनसङ्ख्यामध्ये नेपालभित्रै 84.6%, 84.6% मान्छेहरू अनौपचारिक रोजगारमा छन्। एउटा सङ्ख्या ठुलो वैदेशिक रोजगारमा छ, अर्को ठुलो सङ्ख्या अनौपचारिक रोजगारमा छ। भनेपछि फर्मल औपचारिक रोजगारीमा भएका मानिसहरूको सङ्ख्या असाध्यै सानो छ र यो फर्मल औपचारिक संस्थामा औपचारिक रोजगारीमा रहेका ठुलो सङ्ख्या भनेका खास गरिकन अब यसलाई औपचारिक भित्र राखे पनि हुन्छ, खास गरी सरकारी कर्मचारीहरू, पुलिस, आर्मीहरू लगायत थोरै मात्र निजी क्षेत्रमा मानिसहरू औपचारिक रोजगारीमा रहन्छन् छन्। अब यो परिस्थितिमा युवाहरूको चाहिँ स्थिति के हो, युवाहरूले गरिरहेछन् के, युवाहरू किन विदेश गइरहेछन् भन्ने कुराहरू यो आफै मैले भनेको भर्खरै भनेको तथ्यले पनि भन्दछ किन गइरहेछन् भन्ने कुराको। किनभने ठुलो सङ्ख्या अनौपचारिक छ, ठुलो सङ्ख्या बेरोजगार पनि छ, अर्को सङ्ख्या बेरोजगार पनि छ। भनेपछि त्यही कारणले बाहिर गइरहेछन् भन्ने कुरा देखिन्छ। तर यो सरस्वती यत्तिकै भनिरहँदाखेरि अब म अस्ति मात्रै यो 2 हप्ता अगाडि मात्रै म जापान गएको थिएँ, खास गरिकन माइग्रेसनको रिसर्च थियो विदेशी विश्वविद्यालयसँग। अब त्यहाँ टोकियोमा मैले गएर हेरेँ, केही ठाउँमा त एक दुई ठाउँमा त यस्तो छ, तपाईँ त्यहाँ नेपाली मात्रै देख्नुहुन्छ कि, नेपाली झन्डा मात्रै छ, नेपाली रेस्टुरेन्ट मात्रै छ, नेपाली मान्छे मात्रै छन्, नेपाली स्टोर छ, पोखरा स्टोर छ, फेवा स्टोर छ, बागलुङ छ, बाजेको रेस्टुरेन्ट छ, सबै नेपाली छ टोकियोमा। त्यसपछि म केही 2-3 दिन पछि फर्केर आएँ। काठमाडौँ आएपछि फेरि म दुबई गएको थिएँ। दुबई गएको त्यो बर्दुबई भन्ने ठाउँमा फेरि त्यस्तै छ। त्यहाँ नेपालीको त गहना पसल मात्रै 10-12वटा होला, अरू स्टोरहरूको कुरै छोडिदिउँ, गहना पसल मात्रै, ज्वेलरी। भनेपछि नेपालीहरूले रोजगारको क्षेत्रमा यो किन भनिरहेको छु भने नेपालीहरू रोजगारको लागि मात्र विदेश गइरहेको छैनन्, नेपालीहरूले त्यहाँ गएर व्यवसाय पनि सञ्चालन गरिरहेछन् है भन्ने एउटा उदाहरण जापान र दुबईको भर्खरै मात्र मैले देखेर आएको उदाहरण मैले भने। अब युवाहरू खास गरिकन हामीले 18 देखि 40 वर्षसम्मको उमेरका युवाहरूको कुरा गरिरहँदाखेरि अब सबैभन्दा धेरै रोजगार चाहिने वर्ग पनि त्यही नै हो जसले रोजगार खोजिरहेछ, जोसँग शिक्षा छ, जोसँग सिप छ अथवा जोसँग शिक्षा कमी छ अथवा सिप कमी छ तथापि रोजगार खोज्ने समूह भनेको त्यही नै हो, उसैलाई हो चाहिने। तर दुर्भाग्य के छ भने हाम्रो देशमा त्यो लेभलको जुन एसपिरेसन छ, जुन इच्छा छ, जुन महत्त्वाकाङ्क्षा छ, युवाहरूलाई देशभित्र रहन सक्ने स्थिति नभइरहेको चाहिँ यथार्थ हो। त्यो कुरा राज्यले वातावरण बनाउन सकिरहेको छैन, त्यो चाहिँ यथार्थ हो। फेरि त्यसलाई यथार्थ मान्न पनि पर्छ। एउटा व्यक्ति, अब यहाँ तपाईँहरू धेरै जसो विद्यार्थीहरू हुनुहुन्छ, केही मात्रै अब यहाँ उद्यमीहरू देखिरहेको छु मैले, म त आफै पनि मास्टर मान्छे, त्यसमाथि तपाईँहरू धेरै विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरूभन्दा अलिक धेरै एक्सपिरियन्स भएका विद्यार्थीहरू, अलि धेरै उमेर भएका विद्यार्थी म पढाउँछु भनेको म एमफिल गर्ने विद्यार्थीलाई पढाउँछु। अब यो मलाई रमाइलो किन लागिरहेछ भने मलाई चाहिँ यो अलि बेसिक फन्डामेन्टल कुराहरू पनि तपाईँहरूसँग केही गरौँ कि भन्ने लाग्छ कि। अब विदेश जाने कुराहरूमा मान्छेहरूले तपाईँहरूले धेरै सुनिरहनु पनि भएको छ, सबै मान्छेहरूलाई फिर्ता गर्नुपर्छ, यहीँ रोजगारी दिनुपर्छ, यो मान्छेहरूलाई रोक्नु पर्यो, एयरपोर्टमै रोक्नु पर्यो, विद्यार्थीहरूलाई चाहिँ एनओसी दिनु भएन, यहाँ रोक्नै पर्यो, यहीँ त रोजगारी छ नि, यहीँ गरे हुन्न भन्ने धेरै प्रश्नहरू धेरै एङ्गलबाट तपाईँहरूले कुरा सुनिरहनु भएको छ। त्यसमा मैले तपाईँलाई एउटा मात्र कुरा के भन्छु भने universal declaration of human right भन्ने छ युएनको, त्यो डिक्लेरेसनको हामी सबै सदस्य हौँ। त्यसको आर्टिकल 13मा के भन्छ भने सबै मान्छेलाई मोबिलिटी, मुभमेन्टको राइट छ, फ्रिडम अफ मोबिलिटी छ। म कुनै यो देश छोड्न चाहन्छु, म अर्को देशमा काम गर्न चाहन्छु अथवा यो मेरो देशमा कहिले फर्केर आउँदिनँ भन्ने राइट चाहिँ सबै नागरिकलाई छ है। कुनै पनि राज्यले यसरी रोक्न पाइँदैन, कुनै पनि राज्यको अधिकार छैन। तर कहाँनिर मात्रै छ भने तपाईँ जान खोजिरहनु भएको देशमा अथवा म जान खोजिरहेको देशमा म तँलाई अनुमति दिँदिनँ है भन्ने राइट चाहिँ त्यो देशलाई छ। फेरि त्यो देशलाई राइट छ, म अर्को देशको नागरिकलाई राख्ने कि नराख्ने, बोलाउने कि नबोलाउने, तर म आफ्नो देश छोड्न चाहन्छु भन्ने राइट चाहिँ सबैलाई छ, सबै देशको नागरिकलाई छ जसले युएनका सदस्यहरू, युएनमा सदस्य मेम्बर कन्ट्रीहरू छन्। यो कुरा, यो सैद्धान्तिक कुराहरू चाहिँ हामी सबैले बुझ्नुपर्छ। जब अगाडि कुरा गरिरहँदाखेरि रोक्ने कुरा गर्छौँ नि हामी, त्यतिखेर यो कुरा चाहिँ हामीले बुझिरहनुपर्छ। अर्को कुरा चाहिँ अब रोजगारी छ कि छैन, रोजगारी कस्तो रोजगारीले जीवनयापन गर्न सकिन्छ, कस्तो रोजगारी प्राप्त गर्नको लागि कस्तो सिप चाहिन्छ, कस्तो शिक्षा चाहिन्छ भन्ने कुराहरू अर्को पाटो छ त्यहाँ। फेरि त्यसको पाटो चाहिँ रोजगारी दिने त अब अघि शोभा म्याडमले पनि भनिहाल्नुहुन्छ, नेपालको समग्र अर्थतन्त्रको 90% भन्दा बढी प्राइभेट सेक्टर छ। त्यसमा रोजगारी दिने 80% भन्दा 81% भन्दा बढी रोजगारी नेपालको सबै रोजगारी प्राइभेट सेक्टरले दिन्छ। भनेपछि निजी क्षेत्र कति महत्त्वपूर्ण छ त भन्ने कुरा यही रोजगारीको स्थितिले पनि देखाउँछ। राज्यले आफै रोजगारी दिने होइन, रोजगारी दिने भनेको निजी क्षेत्र नै हो। तर रोजगारी, त्यो रोजगारी दिने वातावरण बनाइदिने काम चाहिँ राज्यले।
सर, 23-24 को डाटा केलाउने हो भने 7,41,000 युवा नेपाल छोडेर वैदेशिक रोजगारीमा गएको लिगल तथ्याङ्क छ। यो यद्यपि भारत लगायतका देशमा गएको तथ्याङ्क होइन। र विद्यार्थीको कुरा गर्ने हो भने 1,12,593 जनाले एनओसी लिएको देखिन्छ। भने यो देशमा अवसरै नभएर हो या योभन्दा राम्रो खोज्नका लागि चाहिँ अहिले वैदेशिक रोजगारीमा गइरहेको देखिएको हो? सर,
यो मेरो कुरा सरी, अब यो दुईटै कुराहरू हो, दुईटै कुराहरू छ। किनभने हामी सबै ग्लोबल वर्ल्ड जुन छ अहिले विश्वभरि यहाँ चाहिँ सम्पूर्ण नागरिकहरू, हाम्रा नागरिकहरू पनि जोडिया छन्, परिवार जोडिया छ, परिवारका सदस्यहरू जोडिया छन्। कुनै पनि देशमा जाने इच्छा गर्नु, त्यहाँ गएर काम गर्ने इच्छा राख्नु, त्यहाँ गएर पढ्न पाउने इच्छा राख्नु त्यो ठुलो कुरा होइन, स्वाभाविक छ। त्यो चाहिँ त्यो हाम्रो समाजले पनि त्यो गर्छ, त्यो आकर्षण पनि छ, त्यो स्वाभाविक पनि हो। एउटा कुरा त्यो छ। दोस्रो कुरो, हामी कहाँ नभएको पनि होइन, नभएको केही छैन त्यस कारणले गर्दा जाने भन्ने पनि छैन। किनभने यहीँ बसेर पनि थुप्रै तपाईँहरू जस्ता यङ मान्छेहरूले राम्रा राम्रा इन्टरप्रेन्योर व्यवसायहरू गरिरहनु भएको छ। एकदमै अहिले गरिरहेको काठमाडौँमा तपाईँले हेर्नुभयो भने सबैभन्दा राम्रो रेस्टुरेन्ट कसैको राम्रो चलाएको छ भने त्यो तपाईँहरू जस्तै यङ मान्छेले चलाएको रेस्टुरेन्ट चलाएको छ। कहीँ IT business भनेको त सबै यङहरूले चलाएको छ। अरू पनि थुप्रै, किनभने यङहरूसँग, युवाहरूसँग नै त्यो इनोभेटिभ आइडिया हुन्छ क्या। त्यो आइडिया भनेको युवाहरूसँग हुने हो। उमेर गइसकेपछि त त्यसमा काममा व्यस्त अव्यस्त भएर त्यही काम मात्रै गरिराख्ने हो। नयाँ काम यदि कसैले गर्न सक्छ, कसैले गर्न खोज्छ, चाहन्छ भने त्यो युवाले नै हो। त्यो अवसर निश्चय पनि छ, हामीसँग मार्केट पनि छ, सबै छ। तर कहीँ न कहीँ मैले यसमा कहाँ जोडेँ भने कहीँ न कहीँ युवाहरूले त्यो कुरा नजानेको हो कि, युवाहरूले त्यो कुरा थाहा नपाएको हो कि, अथवा राज्यले युवाहरूलाई त्यो सूचना दिन नसकेको हो कि, अथवा युवाहरूले सर्टकट बाटो खोजेको हो कि, म एकैपटक गएर विदेश जान्छु, कमाउँछु, एकदम धेरै कमाउँछु, ठुलो घर बनाउँछु भनेर एकैपटक ठुलो सपना देखेको हो कि, त्यो दुईटाको बिचमा चाहिँ कहीँ न कहीँ ग्याप छ। मैले तपाईँलाई अहिले जापानको कुरा गरिरहँदाखेरि म यहाँ सिप किन जोडिरहेको छु भने जापानमा थुप्रै थुप्रै विद्यार्थीहरू एनओसीमा ल्याङ्ग्वेज पढ्न जानुहुन्छ। तपाईँहरू पनि यहाँ धेरैले सुन्नुभयो होला, तपाईँहरूको परिवारबाट पनि कतिजना हुनुहुन्छ होला है। तर यति छिटो कन्सल्टेन्सीले पठाउने रिक्रुटमेन्ट एजेन्सीले उहाँलाई कन्भिन्स गर्छ कि जाने बित्तिकै अर्को दिनदेखि तैँले 2 लाख कमाउन थालिहाल्छस्, 6 महिनामा तैँले यहाँ तिरेको पैसा त कमाइहाल्छस् नि भन्ने कन्भिन्स गर्छ। उसले राम्रोसँग जापानिज भाषा पनि नजानिकन, सिप पनि नसिकिकन जापान जान्छ। अनि त्यसपछि गइसकेपछि त त्यति सजिलो छैन नि त। फेरि त्यहीँ गइसकेपछि त्यहाँ त ल्याङ्ग्वेज एकदमै राम्रो जानेको हुनुपर्छ, सिप पनि जानेको हुनुपर्छ। त्यो नभइसकेपछि अनि विद्यार्थीले गएर 28 घन्टा मात्रै काम गर्नु पाउने हो। यस्ता सूचना प्राप्त गरेर गयो भने ठिक हुन्थ्यो, तर नगइसकेपछि के हुँदो रहेछ भने प्रेसर हुन्छ। लाखौँ रुपियाँ ऋण लिएर गएको छ, अब ब्याज बढेछ, परिवारलाई पनि प्रेसर छ, जाने मान्छेलाई पनि प्रेसर छ। त्यसै कारणले जापान जस्तो देशमा नेपालीहरू अहिले महिनामा 2-3 जना मान्छेहरूले सुसाइड गरिरहेछन्, विद्यार्थीहरू। त्यही भएर म तपाईँहरू जस्ता यङ मान्छेहरूलाई के अनुरोध गर्छु भने तपाईँहरू जे काम गर्नुहोस्, यहाँ गर्नुहोस् अथवा वैदेशिक रोजगारमा जानुहोस्, राम्रोसँग इन्फर्मेसन लिएर मात्रै जानुहोस्। जथाभावी कसैले भनेको आधारमा जाने बित्तिकै सबै प्राप्त हुन्छ, यहाँ हामीलाई अलिकति पैसा बुझाइदियो अरू सबै हामी सबै मिलाइदिन्छौँ भन्ने आधारमा गयो भने दुःख पाइन्छ। राम्रोसँग तयारीसँग गयो भने चाहिँ त्यसपछि तपाईँहरूले जे प्राप्त गर्न खोजेको जति त्यहाँका मान्छेहरूले प्राप्त गर्छन् त्यो कुरा प्राप्त गर्न सकिन्छ।
सरलाई अहिले मैले रोकेँ। म निजी क्षेत्रतिर आउन चाहन्छु। साँच्चै नेपालमा अवसरै नभएको हो, युवाहरूले अवसरै नपाएका हुन्, अथवा हामीले श्रममा युवाहरूलाई जोड्न नसकेको हो, अथवा निजी क्षेत्रले त्यो वातावरण बनाउन नसकेको हो, शोभा के होला त यो?
Thank you so much सहजकर्ताज्यू। र सबैभन्दा पहिला त मैले नमस्कार भन्न चाहन्छु उद्योग वाणिज्य महासङ्घको तर्फबाट, महिला उद्यमी महासङ्घको तर्फबाट र म निजी क्षेत्र नेपाल रिपब्लिक मिडियाको तर्फबाट म काठमाडौँबाट यहाँहरू सबैलाई एउटा पोजिटिभ थिङ्किङ लिएर आएको छु। युथ भविष्यका लिडरहरू मैले यहाँ धेरै देखिरहेको छु। उहाँहरूलाई देशमा बसौँ, देशलाई बनाऊ भन्ने सकारात्मक सोच पनि अहिले यहाँ म दिन चाहन्छु। हजुर, यो जुन आज यो श्रम मन्त्रालय बागमती प्रदेशको श्रम मन्त्रालयले जुन आयोजना गरेको छ श्रममा रोजगार अनि प्रदेशको भूमिका, होइन हजुर? होइन हजुर, त्यही हो। र यहाँको प्रश्न, युवाहरू वर्षेनी बाहिर गइरहेका छन् अनि किन गइरहेका छन्, निजी क्षेत्रको केही भूमिका छैन त भन्ने प्रश्न हुन पनि यो प्रश्न हो पनि, किनभने विगतको 3 वर्षको तथ्याङ्क हेर्दाखेरि 24 लाखभन्दा बढी मान्छेहरू बाहिर गइसके।
र हरेक दिन 300 जति चाहिँ हाम्रो स्टुडेन्टहरू बाहिर गइरहनु भएको छ। हजारौँको भरमा उसमा चाहिँ हाम्रो युथहरू बाहिर गइरहनु भयो। युथ अहिले भर्खर मेरो अग्रज प्यानलिस्टले भनिसक्नुभयो, के अरे 16 अथवा 18 वर्षदेखि 40, स्टुडेन्ट चाहिँ 16 अथवा 18देखि 25सम्मको, तर पोलिटिकलको चाहिँ 60 वर्षसम्मका युथ हुन्छन्। हामी सबैलाई थाहा भएकै कुरा हो। हजुर, हामीले चाहिँ के भयो भनेदेखि यो बाहिर जाने उसमा चाहिँ बाहिर गइरहेको छौँ। म महिला उद्यमी महासङ्घको अध्यक्ष भइरहँदा जताततै मैले सम्भावना देखेको छु, निजी क्षेत्रको सञ्चालक हुँदा पनि देखिरहेको छु। चाहे जुम्ला जाउँ, चाहे फोक्सो डोल्पा जाउँ, हाम्रा देशमा हरेक कुराहरू छन् हजुर। जडीबुटी यार्सा गुम्बादेखि लिएर अरू हर्बलदेखि लिएर हरेक क्षेत्रमा कामहरू छन्। तर अब यो कुरा व्यवस्था गरेर हाम्रा युथहरूलाई कसरी अट्र्याक्सन गर्ने, देशमा कसरी बसाउने भन्ने प्रश्न उठ्छ होइन हजुर। त्यो भन्दै गर्दा निश्चय पनि हाम्रा युवाहरू त रोजगारीकै लागि विदेश गएको हो, पैसाकै लागि विदेश गएको हो। त्यो वातावरण नेपालमा कसरी लिएर आउने? अब निजी क्षेत्रको मात्रै एउटा अग्रणी भूमिकाले चाहिँ हुँदैन। यसको लागि सरकारले पनि बिजनेस फ्रेन्डली इन्भाइरोमेन्ट बनाइदिनु पर्ने हुन्छ। अहिले भर्खर मेरो अग्रजले भन्नुभयो, अहिले हामीले सल्लाह पनि गरिरहेको छौँ, हुन पनि हो 90% जति प्राइभेट सेक्टरले काम गरिरहेको छ, निजी क्षेत्रमा छ। अनि लगभग 70-80 हाम्रो निजी सेक्टरले नै हाम्रो रोजगारी दिइरहेको छ। तर यो दिँदा दिँदै पनि युवाहरू किन बाहिर गए त? किन त भन्दा हामीले सपना देखाउन सकेनौँ, हाम्रो कमजोरी हो। हामीले सपना देखाउनु पर्यो। सपना देखाउने भन्दा हामी प्र्याक्टिकल हुनु पर्यो। जे पनि सपना देखाएर आकाशै छुन्छु भन्ने त होइन नि। हाम्रो देशमा यो सम्भावना छ, हामीले यो व्यवसाय गर्नु छ र यही अनुसार हामीले युथलाई अगाडि प्रमोट गर्नुपर्छ, युथलाई स्किलसँग जोड दिनुपर्छ। मेरो देशमा टुरिज्म छ भने टुरिज्मलाई अगाडि कसरी बढाउने, त्यसको लागि भनौँ न अब होटल व्यवसाय गर्नु छ, टुर एन्ड ट्राभल्सै खोल्नु छ भने मैले सबै वातावरण बनाउनु पर्छ र यसलाई अग्रणी हुने काममा लानुपर्छ। र टुरिज्मको यति प्लस कुरा देखिसकेपछि त्यसको लागि युवाहरू त्यसमा आउँछन् र जब क्रिएसन मैले गर्न सक्छु। त्यसै गरी हर्बलमा यस्ता धेरै छ र आजको दिनसम्म निजी सेक्टरले एकदमै काम गर्दै आइरहेको छ र यसमा युवाहरूलाई जोड्ने काम पनि गरिरहेको छ। यो भन्दै गर्दा अब राज्यसँग पोलिसीको लागि पनि निजी सेक्टरले युथहरूलाई एउटा सपना देखाएर सब्सिडाइज लोन, त्यस्तै गरी स्टार्टअप, त्यस्तै गरी उहाँहरूले उत्पादन गरेका कुराहरूलाई समाजमा उपयोग गर्ने तरिका हो। म प्राइभेट सेक्टरलाई प्रेसर दिन सक्दिनँ, राज्यलाई मैले प्रेसर दिन सक्छु। राज्य भनेको हाम्रै ट्याक्सबाट स्यालेरी खाएको व्यक्तिहरू हुनुहुन्छ, त्यसमा उहाँलाई हाम्रो देशको उत्पादनलाई म्यान्डेटरी उपयोग गर्नुहोस् भनेर मैले निजी सेक्टरको तर्फबाट मैले उहाँहरूलाई एडभोकेसी गर्न सक्छौँ। र यस्ता विभिन्न कारणहरू स्किल, त्यस्तै गरी अर्को विदेशमा हुन्छ कि कुनै भनौँ न चार्टर अकाउन्टेन्ट मेरो कम्पनीलाई चाहिएको छ भने मैले त्यो चार्टर अकाउन्ट पढाउन कलेजमा मैले पहिले बुक गर्छु, त्यो सिस्टम पनि नेपालमा गराउनु पर्ने हुन्छ। यस्ता भविष्यका सपना देखाएर भविष्यका व्यवसाय फ्रेन्डली इन्भाइरोमेन्ट ल्याइदिएर युवाहरूलाई नेपालमा केही गर्न सकिन्छ भन्ने निश्चय पनि निजी क्षेत्रको एकदमै ठुलो भूमिका छ। र यसरी पोलिसीमा लड्दै ट्रेनिङ, स्किल सबै कुरालाई अगाडि बढाउँदै युवाहरूलाई आफ्नै देशमा गर भन्ने एउटा, किनभने 1 + 1 2 भने जस्तै हामीले यो गरेर तिमी यहाँ बस भन्न मिल्दैन। यो सम्भावना छ, आफ्नो देशमा बस्यो भने एउटा सोसल म्यासेज पनि जान्छ। र हरेक निजी क्षेत्रको ओनरले जसरी यो देशमा काम गर्नुभएको छ, उहाँहरूले आफ्नो घर परिवारबाटै आफ्नो युथलाई तिमी विदेश जाने होइन, तिमीले यो बिजनेस गर अथवा अर्को बिजनेस गर र यही देशलाई काम गर भनेर सुरुवात गर्नुपर्छ। त्यो कुरा चाहिँ मैले पहिले नै गरिसकेँ। मेरो छोराछोरीलाई
म्याम, मैले अलिकति रोक्न खोजेँ। यहाँले रोजगारी सिर्जनामा निजी क्षेत्रबाट चाहिँ आफ्नो सेक्टरबाट कसरी भूमिका निर्वाह गर्नुभएको छ?
मेरो सेक्टरबाट मैले म्याक्सिमम् युथहरूलाई भनौँ न एउटा काम दिने, काममा उहाँहरूलाई आउँदैन भने स्किल सिकाउने काम र सम्भावनाको कामहरू दिएर र कसरी हुन्छ यसमा इन्भल्भ भएर अगाडि बढ्न र देशमै हामीले योजनाहरू बनाउनुपर्छ, व्यवसाय राम्रो हुन्छ भन्ने कुरा चाहिँ मेरो सेक्टरबाट एज अ मिडिया मैले चाहिँ अवेरनेस पनि फैलाइरहेको हुन्छु। म नागरिक, म बनाउँछु देश, सोचमा चेन्ज गरेर आफ्नो देशलाई माया गर्नुपर्छ र त्यसपछि काम सोच एउटा चेन्ज भइदियो भने हामी अन्टरप्रिनरसिपमा अगाडि बढ्न सक्छौँ। र यी यावत कुराहरू लिएर चाहिँ आज रिपब्लिक मिडियाको तर्फबाट चाहिँ मैले अवेरनेस पनि फैलाइरहेको छु र देशमा काम गर्दाको फाइदा पनि देखाइरहेको छु। यसरी नै मैले
जस्तो अघि सरले भन्नुभयो 80% भन्दा बढी चाहिँ निजी क्षेत्रले रोजगारी सिर्जना गरेको छ भन्नुभयो। यति धेरै सिर्जना भइरहँदा एक वर्षको जुन तथ्याङ्क 7 लाखभन्दा बढी वैदेशिक रोजगारी गएको, यो डरलाग्दो तथ्याङ्क होइन यो?
यो एकदमै अब हामीहरू जस्तो देशबाट यसरी वर्ष दिनमा 7 लाख जति जानु भनेको यो सामान्य कुरा पनि होइन, एकदमै असामान्य कुरा। यसरी युथहरू जाने भनेको सिरिया, अब यो जुन जुन देशमा बढी द्वन्द्व हुन्छ त्यस्ता देशबाट बाहिर गएको सुनिन्छ, तर हाम्रो देशबाट यसरी बाहिर जाने भन्ने कुरा चाहिँ निश्चय पनि राज्य र निजी क्षेत्रले एउटा सहमति लिएर अगाडि उद्योग धन्दा कल कारखाना बढाएर र अघि मैले अघि पनि भने बिजनेस फ्रेन्डली इन्भाइरोमेन्ट, त्यसमा अब कसरी गर्ने भने मैले सब्सिडाइज लोन यी यावत कुराहरूलाई चाहिँ एक्लै निजी सेक्टरले मात्रै यी सबै कार्य गर्न सक्दैनन्। यसमा चाहिँ सबै राज्यको पनि सहयोग चाहिन्छ र यो जुन तपाईँले तथ्याङ्क हाम्रो अग्रज प्यानलिस्टले ल्याउनु भयो यो ठिक छ।
अहिले फेरि हामी छलफलमा आउँछौँ। म यति बेला श्रम रोजगार तथा यातायात मन्त्रालय बागमती प्रदेशका सचिव वीरेन्द्र भारतीतर्फ जान चाहन्छु।
Thank you so much.
तपाईँको त मन्त्रालयको नाम नै श्रम यातायात छ, अनि श्रम र यातायातको क्षेत्रमा चाहिँ के गर्नुभएको छ? यो प्रेक्षालयमा हुने सबैको जिज्ञासा चाहिँ त्यतातिर छ, अलिकति बताइदिनुहोस् न।
धन्यवाद उज्जवलजी। सर्वप्रथम सबैलाई नमस्कार। यो कार्यक्रमको हामी प्रायोजक होइन, प्रायोजक पनि हो, हामीले लगानी गरेका छौँ यो कार्यक्रमको लागि। यो अवसर हामीले प्राप्त गऱ्यौँ, यसको लागि पनि आभारी छु। अलिकति मेरो ब्याकग्राउन्डको बारेमा भन्छु अनि उज्जवलजीतिर आउँछु। अहिले त मेरो सरकारी ऊ चाहिँ चिनारी भइ नै सक्यो, यहाँहरूले थाहा पाउनुभयो म श्रम रोजगार यातायात मन्त्रालयको सचिवको रूपमा कार्यरत छु। योभन्दा अगाडि अलिकति मैले पृष्ठभूमि भने पछि फ्लोरलाई सजिलो होला भन्ने लाग्दछ। म 8वटा नगरपालिका, एउटा उपमहानगरपालिका र 3टा महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको हैसियतले काम गर्ने अवसर प्राप्त गरेको छु र युवासँग विभिन्न फिल्डमा सँगै जोडिने अवसर प्राप्त गरेको छु। पोखरामा महानगरपालिकामा मेरो समयमा इन्क्युबेसन सेन्टर खोलेको छ, यहाँहरूलाई कतिको जानकारी छ। यो स्टार्टअप व्यवसायको लागि हामीले सुरु गरेको हो। यो अहिले पोखरामा अलिक बढी एक्टिभ छ, पछि यहाँहरूको फ्लोरमा पनि काम लाग्ला भनेर मैले अलिकति कुरा राखेँ। अब रोजगारीको सवालमा मैले श्रम रोजगार यातायात मन्त्रालय, के अरे श्रम रोजगार मन्त्रालय तत्कालीन सङ्घीय मन्त्रालयमा पनि बसेर काम गरेको छु र मिडल इस्टमा नेपालीहरू जाने मेजर कन्ट्रीहरू हामीलाई थाहा छँदैछ, कतार, युएई अनि साउदी होइन, कुवेत, मलेसिया लगायतका देशहरूमा ती देशहरूको श्रम स्वीकृति दिने कार्यालयको प्रमुख भएर पनि बसेको छु र ती सबै देशमा गएर त्यहाँका हाम्रा कामदारहरूका समस्यालाई प्रत्यक्ष रूपले आफ्नो आँखाले हेर्ने अवसर पनि प्राप्त गरेको छु। त्यसैले यो फिल्डमा म अलिकति मतलब जानकार छु भन्ने लाग्दछ यहाँहरूलाई, पछि फ्लोरमा यो कुरा राखौँला। म सरकारी प्रतिनिधि भएर बोलिरहँदा सरकारले गजब गरिरहेछ भनेर सरकारलाई बचाउ गर्न प्रस्तुत हुँदैन, जे छ म त्यही कुराहरू यहाँहरू समक्ष राख्नेछु। नीतिगत रूपमा हेर्दा संविधानमा श्रमको हक छ, रोजगारीको हक छ, हाम्रा योजनामा सुखी नेपाल समृद्ध नेपाल के अरे नेपालीका कुराहरू छन्, समृद्ध नेपाल सुखी नेपालीका कुराहरू छन्। आवधिक योजना 16औँ चलेको छ, प्रदेशको दोस्रो आवधिक योजना चलेको छ, यसमा पनि स्वदेशमै रोजगारीलाई एकदमै धेरै प्राथमिकता दिएको छ। यति हुँदाहुँदै पनि के हामीले सोचेका जस्तै हामीले नतिजा प्राप्त गरेका छौँ त? वैदेशिक रोजगारीमा जाने एयरपोर्टमा म यहाँहरूलाई भन्छु, एयरपोर्टमा गएर कसैलाई ती जानेहरूको अनुहार हेऱ्यो भने देश छैन भन्ने छ, देशमा केही छैन भन्ने छ। त्यसको 2 किलोमिटर वल्तिरपट्टि पशुपति आर्यघाट छ, त्यहाँ सोधियो भने जीवनमा शेषमा केही छैन भन्ने हुन्छ। 2 किलोमिटरको फरकको अनुभूति त्यस्तो छ। त्यसले सरकारप्रति युवाको नेगेटिभिटी त बढाएको छ, विदेशमा गएर हाम्रा युवाहरूले, हाम्रा कामदारहरूले कस्तो काम गर्छन् भन्ने कुरालाई पनि हामीले उ गरेका छौँ।
त्यसैले अहिले मैले श्रम रोजगार यातायात मन्त्रालयको सचिवको तर्फबाट प्रस्तुति दिइरहँदा हामीले श्रमको क्षेत्रमा सुरु गरेका केही कुराहरू राख्छु, त्यो राखेन भने अन्याय हुन्छ भन्ने लाग्छ। आगामी आर्थिक वर्ष, यो आर्थिक वर्षमा हामीले त्यति धेरै काम गर्न सकेका छैनौँ, नसकेको कामलाई मैले गरेँ भनेर यहाँ भनिरहनु पर्ने जरुरी हुँदैन। आगामी वर्ष यस प्रदेशका करिब 2000 युवालाई हामीले IT related है, IT फिल्डमा 6 महिने तालिम सञ्चालन गर्ने भनेर बजेट प्रस्ताव गरेका छौँ। यो बजेटको भोल्युम 10 करोडको हाराहारीमा छ। यसको लागि हामी एउटा संस्था छ अर्थ मन्त्रालय अन्तर्गतको निक्षेप तथा कर्जा सुरक्षण कोष भन्ने, यसको माध्यमबाट कुनै एउटा ब्याङ्कले, मलाई लाग्छ त्यो नबिल हुनसक्छ, अब फाइनल भइसकेको छैन, अहिले नै नतोकिहालौँ, तर छलफलको चरणमा छौँ हामी। उसले हाम्रो युवा युवतीहरूलाई IT सिक्ने हाम्रा आइटीका विद्यार्थीहरूलाई 6 महिनाको लागि लगानी गर्छ र त्यस्तो मात्रै हामीले लगानी गर्छौँ ब्याङ्कबाट ल्याएर कि त्यो व्यक्तिले जब पाउने 100% सुनिश्चित हुनुपर्छ। त्यो खालको एग्रिमेन्टमा हामी अगाडि बढेका छौँ। मुख्यतया यो काम हो। अहिले तत्कालमै पनि हामीले चलाइरहेको भनेको महिला लाइसेन्स, महिलाहरूलाई मतलब महिला दिदीबहिनीहरूलाई ड्राइभिङ लाइसेन्स निःशुल्कमा, यो चाहिँ 240 को सङ्ख्यामा छ, अहिले यो चलिरहेको छ। तर गभर्मेन्टले एउटा प्रोग्राम ल्याउँछ, गजब चाहिँ अर्कै हुन्छ के फेरि कस्तो हुन्छ भने हामीले आफूले सिकेर रोजगारमा जानु होला भन्ने हिसाबले प्रोग्राम ल्याउँछौँ, सिक्न आउनेहरू 60-70 लाखको आफ्नै गाडी चढेर आउनुहुन्छ है, अनि नाम पनि उहाँहरूकै पर्दो रहेछ लिस्टमा। मैले एकदम कति पनि नढाँटी भनेको है, कतिपयलाई मैले त्यस्तोमा चाहिँ फर्काइदिनुहोस् उहाँलाई भनेको छु, फर्काइदिनुहोस्। त्यो हामीले ब्युटी पार्लर ट्रेनिङ दिन्छौँ भने आफ्नो मेकअपको लागि दिएको होइन, पसल गर्नु होला भनेर दिएको हो। त्यसैले कता कता हाम्रा तालिम र हाम्रो जबको बिचमा ठुलै ग्याप देखिएको छ। यसमा सबै तालिम लिने नै गलत छन् पनि भन्दिनँ, सरकार नै गलत छ पनि भन्दिनँ, तर हामीले चाहेसम्म त्यस्ता अवसरहरू जहाँ जुन वर्गलाई तोकिएको हो त्यहीसम्म पुर्याउन सक्यौँ भने राम्रो हुन्छ। त्यसैले अब मैले वैदेशिक रोजगारीतिरका, अन्यत्रतिरका दुःखका पीडाका थुप्रै कथाहरू यहाँ सुनाइनँ, पछि प्रसङ्ग उठ्यो भने सुनाउला। त्यसैले सरकारले कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो निजी क्षेत्रले के गर्ने, सरकारले के गर्ने भन्ने स्पष्ट रोडम्याप नै भएन कि भन्ने पनि लाग्छ कि। सरकार दसैँ तिहारमा बाख्रा बेच्दै पनि हिँड्छ, यहाँहरूलाई थाहा छ कि छैन? खाद्य संस्थानले बाख्रा किनेर बेच्नुपर्छ दसैँमा, त्यो त उद्योग वाणिज्य सङ्घ जस्तै अरू संस्थाहरूले गर्न सक्छ होला नि त्यो काम। त्यसकारण कुन निकायले कुन काम गर्ने हो भन्ने बारेमा अलिकति स्पष्ट। हिजो त चुरोट पनि बेच्दै हिँड्थ्यो, यहाँहरूलाई थाहा छ, जनकपुर चुरोट कारखाना अहिले त बन्द भयो सायद, होइन? त्यसैले कुन काम सरकारले गर्ने, सरकारले राम्रो कन्ड्युसिभ टाइपको नीति बनाइदिने हो र प्राइभेट सेक्टरलाई अति मतलब सरर बग्न सक्ने नीति बनाइदिनु पर्यो, ठुला ठुला मतलब एफडिआई भित्रिन सक्ने प्रोजेक्ट दिनु पर्यो। नेपालमा लगानी गरेर अहिले हामीले, मैले भन्छु, मैले खर्दाको इक्जाम तयारी गरिरहँदा सबै इन्डिकेटरमा भुटान र बङ्गलादेश नेपालभन्दा पछाडि थिए 7 राष्ट्रमा है, 7 राष्ट्रमा भुटान र बङ्गलादेश सबै इन्डिकेटरमा गरिबीदेखि सबै इन्डिकेटरमा पछाडि थिए। अफगानिस्तान त पछाडि जोडिएको हो। अहिले आएर हेर्ने हो भने ती सबै हामीभन्दा अगाडि गइसके सबै खालको इन्डिकेटरमा। भुटानले त यतिसम्म भनिसक्यो, अब खुसी नाप्ने भन्ने कुरा ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपीबाट होइन, ग्रस डोमेस्टिक ह्याप्पिनेसबाट नापिनुपर्छ भन्छ, त्योसम्म भनिसक्यो। भने हामी कति पछाडि छौँ भन्ने कुराको हो। फेरि अर्को हाम्रो युवा जनशक्तिमा पनि अलिकति अप्ठ्यारो नमान्नु होला, अन्यथा नमान्नु होला, त्यो मैले पनि मेरो छोरालाई आफ्नो देश रोक्न सकिनँ होइन। त्यसैले त्यही काम बाहिर चाहिँ गर्ने, यहाँ चाहिँ नगर्ने खालको सोच हामीले संस्कार त्यस्तो खालको बनायौँ। परिवारदेखि नै मतलब त्यो भयो कि के भयो, अब यो शिक्षा नीति नै हाम्रो अलिकति गडबड भयो कि। अब यी सबै कुरामा हामीले गम्भीर रूपले आत्मसमीक्षा गर्न पर्ने अवस्था छ। कुनै देशको मिडल इस्टमा कुनै एउटा राजनीतिक समस्या परेर हाम्रा 30 लाख मान्छे फर्कन पर्ने अवस्था आयो भने हाम्रो देशमा के हुन्छ भन्ने कुरा सोच्न पर्ने अवस्था छ।
सर, जो अघि कुरा गरिरहँदा तालिमका कुराहरू भए, आगामी वर्षमा हामी रोजगारमा पनि जोड्छौँ भन्नुभयो। अहिले चाहिँ के गरेछ सरकारले युवासँग लक्षित हुने गरेर, युवालाई जोड्ने गरेर अथवा तपाईँको मन्त्रालयसँग युवा प्रत्यक्ष रूपमा कसरी जोडिन सक्छन्?
आजको यो कार्यक्रम पनि यस्तै मध्येको एउटा हो, यो पनि गरिरहेछौँ नै भन्नुपर्छ होइन।
मैले अघि नै भने, मैले धेरै गरिरहेको छौँ भनेर नगरेका कुराहरू यहाँ भन्न आवश्यक छैन। हामीले यो वर्ष थोरै मात्रै कार्यक्रम गऱ्यौँ जुन चाहिँ युवा लक्षित थिए। विशेष गरी वैदेशिक रोजगारीमा जाने युवाहरूको लागि हाम्रो मन्त्रालय अन्तर्गत एउटा कार्यक्रम छ, सेफर माइग्रेसन भन्ने कार्यक्रम, सामी पनि भन्छौँ हामीले सर्टकटमा। उहाँ त्यो मार्फत हामीले विभिन्न जनचेतनाका कार्यक्रमहरू, सिप सिकाइका कार्यक्रमहरू, साना साना भोल्युमका, ठुलो भोल्युमको कार्यक्रम त आउँदो वर्षको मैले भने 2000को सङ्ख्यामा होला, यो ठुलो भोल्युमको अलिकति बढाउन सकिन्छ कि भन्ने छ। सङ्ख्या मात्रै ठुलो लिएर हुँदैन, ती सबैलाई फेरि रोजगारीसँग पनि जोड्नु पर्नेछ। सिप दियो रोजगारी दिएन भने त त्यहाँबाट झन् ठुलो वितृष्णा पैदा हुन्छ। त्यसैले अहिले हामीले साना साना यी दुई तिनवटा कार्यक्रम मात्रै गरेका छौँ। र अर्को कुरा यो फ्लोर समक्ष म के पनि अनुरोध गर्न चाहन्छु भने श्रम रोजगार भन्ने पुच्छर चाहिँ जोड दियो मन्त्रालयको नाममा, काम त सबै यातायातको मात्रै हुने रहेछ कि यातायातका कार्यालय पनि छन् तल, काम गर्ने निकाय पनि छन्, श्रमका कुनै पनि काम गर्ने निकाय छैनन्, जुन छन् ती फेरि सङ्घले आफ्नो अन्तर्गतमा राखिरहेछ। मैले भने नि अघि यो राज्य सञ्चालनको गभर्नेन्सको मेकानिजम कतै न कतै मिसम्याच भएको हो कि भन्ने हामी फिल गर्छौँ। अब हुन त म पनि नीति निर्माण तहमा संलग्न हुनपर्ने व्यक्तिमध्येको एउटा हो, तर कहाँनिर गएर बिग्रँदो रहेछ, बिग्रँदो रहेछ, निस्किने बेला त अर्कै निस्किन्छ, त्यो सल्लाह सुझाव त लिइन्छ होइन, अन्तिममा निस्किने बेला त अर्कै निस्किँदो रहेछ, के उल्टै भएर निस्किने के हो। त्यो अलिकति हामीले छातीमा हात राखेर भन्छौँ नि, आफ्नो देशलाई सम्झेर छातीमा हात राखेर हाम्रा नागरिकहरूले विदेशमा भोगेका शास्तिलाई मनमुटुमा राखेर योजना बनायौँ भने निश्चितै पनि केही हुन्छ। अब हाम्रो मन्त्रालय डाइरेक्टली, हाम्रो मन्त्रालयमा टोटल हुने कर्मचारी भनेको 12-15 जना हुन्छ मन्त्रालयमा। अब यो 12-15 जनाको म्यान पावरले गएर सबै ठाउँमा हामी एकदम भव्य नै गर्छौँ भन्ने होइन। खास गरी हामीले पालिकाहरूमा जाने बजेट पनि हामीले यो वर्ष बढाएका छौँ। पालिकाहरूलाई हामीले तपाईँहरूले यो यो काम गर्नुपर्छ। फेरि कसो भयो भन्नुहुन्छ भने हामीले पढाउँछौँ, डिग्री पासको सर्टिफिकेट छ, कुवेतमा जान त्यो मान्छेलाई अध्यक्ष भन्छ कि केही पनि जानेको छैन, सर्टिफिकेट त डिग्री पासको छ, ड्राइभिङ पनि आउँदैन, प्लम्बिङ पनि आउँदैन, केही पनि आउँदैन, अनि त्यसलाई अध्यक्षमा हामीले पठाइरहेका छौँ। युनिभर्सिटीहरू, हाम्रा शिक्षण संस्थाहरू कतै कतै बेरोजगार उत्पादन गर्ने कारखाना त भएनन्, हामीले यतातिर नै सोच्नु पर्यो। विदेशमा पनि जे उहाँहरूले खोजेको छ त्यो सिप भएको जनशक्ति पठाउन सके पो 3D काम गर्नु पर्दैन। हामीले 3D भन्ने गरेका छौँ, डर्टी, डिफिकल्ट एन्ड डेन्जर। यी काम विदेशमा हाम्रो नेपालीहरू जुन गरिरहेछ त्यो कामबाट मुक्ति दिनको लागि हामीले त्यहाँका कम्पनीहरूले के आवश्यकता छ, जस्तै हाम्रै नेपालमै पनि यहाँका मतलब उद्योगहरूलाई कस्तो खालको जनशक्ति आवश्यकता छ, यही रोजगार मेलाबाट पनि हामीले एउटा सुरुवात गरौँ, कस्तो आवश्यकता छ, उहाँलाई आइटीको आवश्यकता छ, हामी कमर्स पढेको भिडाइरहेछौँ अथवा अरूको कुनै भिडाइरहेछौँ, त्यसो होइन। हामीले सरकारी पैसा खर्च गर्दा कुन क्षेत्रलाई कुन किसिमको जनशक्ति कति मात्रामा आवश्यक छ त्यो अनुसार जति सकिन्छ त्यति गरौँ भन्ने चाहिँ मेरो अनुरोध।
म बस्याल सरतिर आउन चाहेँ। यो सचिवज्यूले जति पनि कुरा राखिरहँदा काहीँ न काहीँ सिस्टममा इरर छ अथवा सिस्टममा ग्याप छ भन्ने कुरा त प्रश्नै छ। युवाको चाहना एकातिर, सरकारको चाहिँ लक्ष्य अर्कोतिर भएर यो ग्याप भएको हो, अथवा यहाँ त चाहिँ सङ्घीय मन्त्रालयको चाहिँ विज्ञ सल्लाहकार पनि हुनुभयो भन्दा अगाडि भने ग्याप कहाँनिर छ? युवा, निजी क्षेत्र, सरकारमा ग्याप कहाँनिर छ डाक्टर सर?
धन्यवाद। मैले अघि सचिवले आफै स्वीकारिसक्नु भएको छ, फेरि पनि म तथ्यमा गएँ। सचिवको मन्त्रालयको पछिल्लो आर्थिक वर्षको प्रगति हेरेँ कि मैले हेरेको, त्यसमा दुईवटा मात्र रहेछ श्रमसँग सम्बन्धित, माइग्रेसनसँग सम्बन्धित दुईवटा मैले पढेर सुनाउँछु तपाईँहरूलाई, अरू बाँकी सबै यातायातको छ। वैदेशिक रोजगारबाट फर्किएका युवाहरूको ज्ञान, सिप र क्षमतालाई उपयोग गरी उद्यमशीलता प्रवर्धन गर्न स्थानीय तहसँगको समन्वयमा रोजगार फन्डको स्थापना गरिनेछ। त्यो पनि छलफलमा मात्रै छ एउटा। अर्को श्रम सहकारी संस्था गठन प्रक्रियाको सुरुवात गरिएको छ भनेछ। 8 वर्ष भइसक्यो प्रदेश सरकार बनेको, दुईटा मात्रै बुँदा छ, त्यो पनि छलफलमा मात्रै छ। अर्को म अरू थप सुनाउँछु। रोजगारको क्षेत्रमा माग चाहिन्छ, माग भएपछि सप्लाई हुन्छ, सप्लाई गर्नुपर्छ, माग भएपछि पूर्ति गर्नुपर्छ, माग पहिला सिर्जना गर्नुपर्छ। माग सिर्जना गर्ने केही उद्यमशीलताहरूले माग सिर्जना गर्छन्, कस्तो खाले गर्छन् भनेर। बागमती प्रदेशको म तपाईँलाई थोरै सुनाउँछु के छ प्रगति भनेर। आर्थिक वर्ष 81-82 को चैत वर्षांशको प्रगति, वैदेशिक लगानी बोर्ड गठन नभएको, IT park जग्गा प्राप्तिको चरणमा रहेको, स्वदेशी वस्तु उत्पादन सम्बन्धी कानुन ड्राफ्टमा भएको छलफल भइरहेको, एक स्थानीय तह औद्योगिक ग्राम सम्भाव्यताको अध्ययनमा भर्खर सुरु गरिएको, हस्तकला ग्राम निर्माण ऐन भर्खर बनेको, स्वदेशी ब्रान्डको मदिरा उत्पादन छलफलमा रहेको, हिमाली भेगको पानी प्रशोधन छलफलमा रहेको। ल हेर्नुहोस्, प्रदेश सरकारले गर्नुपर्ने काम त लेखेको छ, एकदमै गर्नुपर्ने काम लेखेको छ, जसले माग सिर्जना गर्छ, रोजगारी वृद्धि गर्छ, तर अगाडि बढ्न सकेन, अगाडि बढ्न सकेको छैन। यो समस्या र यस्तै समस्या सङ्घीय सरकारको पनि हो। म आफै 2-3 वर्ष सल्लाहकार भएर काम गरिरहँदाखेरि इभिडेन्स बेस्ड पोलिसी भन्छौँ क्या, तथ्यमा आधारित रहेको नीति बनाऊ भनेर लाग्यौँ, धेरै लाग्यौँ, तर हामीसँग तथ्य नै छैन। तथ्याङ्क चाहियो नि त हामीलाई, पहिला तथ्याङ्क चाहियो। बागमती प्रदेशको मैले पढिरहँदाखेरि तथ्याङ्कमा यति गोलमाल देखेँ। म सोह्रौँ योजना बनाउँदाखेरि पनि म विज्ञको रूपमा थिएँ कि, खास गरी यो श्रम रोजगारको सङ्घीय सरकारको। 2-3 वर्ष सङ्घीय मन्त्रालयमा बस्दा त धेरैवटा बजेट कार्यक्रममा पनि बसेँ। यो रोजगार नीतिको बनाउने प्रक्रियामा भएँ, स्किल डेभलपमेन्टको पोलिसी बनाउँदा, लेबर माइग्रेसन पोलिसी बनाउँदाखेरि यो सबैमा म विज्ञको रूपमा काम गरेको छु। तर हामी कहाँ समस्या के छ भने हामीसँग तथ्याङ्क, भरपर्दो तथ्याङ्क छैन। मैले यो बागमती प्रदेशको किन भनिरहेको छु भने बागमती प्रदेशको अहिले पछिल्लो तपाईँले हेर्नुभयो भने त्यहीँ तथ्याङ्क गडबडै छ, तथ्याङ्क मिलेको छैन। जब तपाईँ कति सङ्ख्यामा हुनुहुन्छ युवाहरू, तपाईँहरूको शिक्षा के हो, तपाईँहरूको सिप के हो, तपाईँले खोजेको कुरा के हो भन्ने तथ्याङ्क हामीसँग उपलब्ध हुँदैन नि, तबसम्म कुनै योजनाहरू बन्दैनन् र योजनाहरू बने भने पनि ती प्र्याक्टिकल हुँदैनन्। त्यो समस्या सङ्घीय सरकारको पनि हो, त्यो समस्या प्रदेश सरकारको त अझ बढी रहेछ। त्यो देखेँ मैले। सङ्घीय सरकारको बरु त्यति त्रुटि अलिक कम कम त्रुटि देख्छु, खास गरिकन यो इकोनोमिक सर्वेमा हेरिरहँदाखेरि। प्रदेश सरकारको त धेरै त्रुटि देखेँ मैले बागमतीको। हिजो साँझ मात्र यसो सरर पढ्दाखेरि म, किनभने डेटा त लगभग लगभग म श्रम क्षेत्रको त डेटा मलाई सबै कन्ट्री छ भन्ने पनि हुन्छ, श्रम माइग्रेसन यो क्षेत्रको। त्यही भएर म डेटा आफै पनि सधैँ यहीकोमा काम गरिरहने कारणले यो देखेँ। यो चाहिँ ठुलो च्यालेन्ज हो। फेरि पनि बागमती प्रदेशको कुरा गरिरहँदाखेरि एउटा सबल पक्ष छ क्या बागमती प्रदेशको। हुन त राजधानी पनि यहीँ, ठुला विकास भएका ठुला ठुला सहरहरू पनि भएको कारणले पनि होला, सबैभन्दा थोरै जनसङ्ख्या विदेश गएर सबभन्दा धेरै रेमिटान्स पठाउने मध्येको प्रदेश चाहिँ सेकेन्ड नम्बरमा बागमती पर्छ। पहिलो नम्बरमा गण्डकी छ, दोस्रो नम्बरमा बागमती पर्छ। हामीले गर्नुपर्ने त्यो हो, हुनुपर्ने पनि त्यही हो, थोरै जनसङ्ख्या जाओस्, धेरै रेमिटान्स पठाओस्। तर मधेस प्रदेशको हेरौँ, कर्णाली प्रदेशको हेरौँ, सुदूरपश्चिमको इभन लुम्बिनीको हेऱ्यो भने धेरै जनसङ्ख्या जाने, थोरै रेमिटान्स पठाउने, त्यो ट्रेन्ड चाहिँ यहाँको हेऱ्यो भने टोटलमा चाहिँ बागमतीको 15% मानिसहरूले जो जानुहुन्छ उहाँले 21% भन्दा बढी चाहिँ रेमिटान्स पठाउनुहुन्छ टोटल रेमिटान्समा। त्यो चाहिँ बागमती प्रदेशको एउटा चाहिँ सबल पक्ष चाहिँ देखिन्छ। अब फेरि पनि चाहिँ अब यो सङ्घीय सरकारको चाहिँ अर्को चाहिँ मैले कुरा गरिरहँदाखेरि म सधैँ यो पब्लिक वर्क्स कम्तीमा बेरोजगार भएका मानिसहरू लाखौँ सङ्ख्यामा प्रत्येक वर्ष 1 लाख, यो वर्ष पनि लास्ट इयर बागमती प्रदेशमा मात्र पनि 1,02,000 मान्छेहरू बेरोजगारको सूचीकृत हुनुभएको छ। रोजगार कतिले प्राप्त गर्नुभयो त्यो पनि 62-63 दिन मात्र यो त रोजगार जम्मा 9,000ले मात्र प्राप्त गर्नुहुन्छ। स्थिति त भयावह छ नि त। त्यसमाथि यो पटक त यो सरकारले, सङ्घीय सरकारले नै बजेट आधाभन्दा धेरै घटाइदियो। अब ती बेरोजगार सूचीकृत भएकाहरूले पनि ती 9,000ले पनि होइन, अब ती 2-3 हजारले मात्रै पाउने सम्भावना चाहिँ देख्छु मैले।
यो बिचको ग्यापलाई कसरी चाहिँ यसलाई चाहिँ परिपूर्ति गर्न सकिन्छ डाक्टर साहब?
एकदमै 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 महत्त्वपूर्ण प्रश्न छ। यही महत्त्वपूर्ण प्रश्नमा चाहिँ म अब चाहिँ अन्तिममा यो भन्छु, यो उद्यम व्यवसायको नीति ऐनहरू जुन बनिएको छ यो चाहिँ खास गरी प्र्याक्टिकल हुनु पऱ्यो क्या। यो मान्छेहरूले कसैको मनमा लागेको कुरा राखेर भएन, इभिडेन्स बेस्ड यो नियम कानुन पोलिसी बन्नु पर्यो। युवाहरूलाई रोजगारी कसरी दिनु पर्यो भन्ने कुरा त्यसरी बन्नु पर्यो। त्यस कारण संस्थागत पनि त्यही किसिमले संस्थाहरू विकास गर्नु पर्यो एउटा। अर्को लघु घरेलु तथा साना उद्योगहरूबाट उत्पादित जस्तो सामानहरू हुन्छ, जस्तै यहाँ महिलाहरूको कुरा भइरहेछ, यो महिला यहाँ अब सब म्याडमै हुनुहुन्छ, त्यसको चाहिँ अब संस्थागत सबभन्दा उहाँहरूले उत्पादन गरेको कम्तीमा वस्तुहरू कम्तीमा सामाजिक यो खास गरी सरकारी संस्थाहरूले त किनिदिनु पऱ्यो नि त, ब्रान्डेड पनि गरिदिनु पऱ्यो नि त, त्यो उत्साह हुन्छ नि त मान्छेहरूलाई। विपन्न वर्गले उत्पादन गरेको कुरालाई किनिदिनु पऱ्यो, ब्रान्डेड पनि गरिदिनु पऱ्यो, अनि पो उत्साह हुन्छ, अरूलाई पनि काम गरौँ गरौँ जस्तो लाग्छ। अथवा अनि यस्तै ऋण दिने कुराहरूमा लोनको पनि ठुलो समस्या छ। काम गर्ने मान्छेले लोन पाउँदैन, काम जसले गर्दैन लोनको पैसा अर्को ठाउँ गएर मिसयुज गर्छ, उसले लोन धेरै पाउने स्थिति देखिन्छ। तपाईँहरूले केही वर्ष अगाडि मैले एउटा फोटो देखिरहेको थिएँ कुनै पत्रिकामा, किसानहरू कृषि विकास ब्याङ्कमा लाइन लागेर ऋण बुझाउन लाइन लाएर बसिरहनु भएको थियो क्या। यो सबभन्दा तल्लो वर्ग जसले आफूले ऋण ल्याएको हुन्छ नि, ती सबभन्दा डराउँछ क्या ब्याङ्कसँग। अब उनीहरूले नै प्राप्त गर्न पर्ने ऋण हो, प्राप्त गर्न पाइरहेको छैनन्। त्यसको पनि त व्यवस्था कोही न कोही प्रदेश सरकारले, सङ्घीय सरकारले गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तै जुन उद्योगहरूको अलि बढी स्कोप छ ती उद्योगहरूमा सपोर्ट गर्नु पऱ्यो कि। स्कोपै नभएका उद्योगहरूमा चाहिँ ऋण पनि किन लगानी गर्ने, किन सफ्ट लोन दिने? जसको स्कोप छ, भोलि मार्केट छ, हुने सम्भावना छ, त्यस्तोलाई सपोर्ट गर्नु पर्यो। र बजार पनि अब एउटा व्यक्तिको तपाईँ हामीले एक्लै बजारको सम्भाव्यता अध्ययन गर्न सक्दैनौँ। एउटा कुनै व्यवसायले म गर्न खोज्छु भने पनि सक्दैन, गाह्रो छ। त्यो पनि सरकारले बजार कुन कुन वस्तुहरू उत्पादन गर्यो भने बजारको सम्भाव्यता छ भन्ने कुराहरूमा पनि यो राज्यले यो यस्ता कुराहरू चाहिँ गरिदियो भने, जस्तै made in Hetauda, made in Bagmati जस्ता ब्रान्डहरू जसले आफूलाई चाहिँ तपाईँलाई गौरव गराओस् क्या, म बागमतीको हो, म मेड इन बागमती प्रयोग गर्छु, मेड इन हेटौडा प्रयोग गर्छु भन्ने यस्ता कुराहरूले चाहिँ जसले उत्प्रेरणा मोटिभेसन ल्याउँछ, यस्ता कुराहरू गऱ्यो भने अहिले पनि धेरै सम्भावना मैले देखाएको छु। अहिले पहिलाभन्दा धेरै मानिसहरू चाहिँ रिप्लेस गरिरहेको नेपालीहरूले नै। जस्तो मैले तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, मैले सुदूरपश्चिमको भर्खरै रोजगार नीतिको चाहिँ ड्राफ्ट गरेर बुझाएँ, सम्भवतः मन्त्री परिषदबाट पास हुन्छ होला। त्यहाँको इन्ट्रेस्टिङ के छ भने पहिला भारतबाट धेरै नागरिकहरू धनगढी महेन्द्रनगरतिर काम गर्न आउनुहुन्थ्यो। अहिले भारतबाट आएको नागरिकहरूलाई रिप्लेस कसले गर्यो भने स्थानीय थारू जनजातिले गरेको छ क्या। त्यहाँ मात्र रिप्लेस गरेको छैन, त्यो बाजुरातिर बझाङतिर पुगेको चाहिँ जहाँ चाहिँ खाली छ जुन ठाउँ हिजो भारतीय नागरिकहरूले गर्नुहुन्थ्यो त्यो पनि थारू जनजातिले गरेको छ क्या। भनेपछि त्यो धेरै हामी आत्तिहाल्नुपर्ने, सबै सिद्धिसक्यो भन्नुपर्ने स्थिति पनि छैन। हामी सुस्तरी गर्दै जाने हो र कहीँ न कहीँ त्यस्तो वातावरण दिन सक्यो भने फेरि पनि यो यहाँका नागरिकहरूलाई, यहाँका युवाहरूलाई त्यो किसिमको आकर्षण दिन सक्ने सम्भावना पनि छ, त्यो गर्न सकिन्छ।
अब म एउटा प्रश्न शोभा म्यामलाई राखेपछि म यहाँबाट तपाईँहरूको चाहिँ प्रश्न लिन्छु। शोभा म्याम, यो युवाहरूको चाहना र सरकारको योजनाको बिचमा निजी क्षेत्रले पुलको काम गर्न सकेको छ कि छैन?
डेफिनेटली युवाहरूको चाहना र निजी क्षेत्रको उसमा चाहिँ के सरी सरकारले पुलको काम गरिरहेछ कि छैन। निश्चय पनि अब युवाहरू भनेपछि भर्खरै ग्रेजुएट भएका होइन, व्यवसायको जानकारी अलिअलि भएको र हामी निजी क्षेत्र भनेको ती युथहरूलाई कसरी हुन्छ व्यवसायमा ल्याउने, के गर्दा उनीहरू यहाँ बस्न सक्छन् भन्ने कुरामा हामीले चाहिँ सरकारसँग हामीले वकालत गर्नुपर्ने आवश्यकता पनि हुन्छ। एउटा कुरा त अब कुनै पनि व्यवसाय गर्नलाई वित्तीय पहुँच भन्ने हुन्छ, त्यसमा सब्सिडाइज लोन होइन, त्यस्तै गरिकन नो कोलाटरल लोन, त्यस्तै गरी अहिले जुन यसपालिको अब महासङ्घ साथै निजी क्षेत्रहरूले एडभोकेसी गर्दाखेरि 20 लाखसम्मको विदाउट कोलाटरल लोन पनि युथको लागि आएको छ। त्यस्तै स्टार्टअप पनि आएको छ, यो चाहिँ 25 लाख 5 वर्ष 3% ब्याजमा। यस्ता कुराहरू राज्यले गरिरहेको छ र महिला उद्यमीहरूको लागि कुनै व्यवसाय गर्नलाई के अरे विदाउट रजिस्ट्रेसन फी पनि गर्न अब धेरै कुरामध्ये केही केही चाहिँ राज्यले गरिरहेको पनि छ होइन। र यसलाई राज्यले चाहिँ किनभने कुनै पनि कुरा हामीले नमागिकन चाहिँ राज्यले तिमीलाई यो चाहिएको छ भनेर पोलिसीमा ल्याउँदा पनि ल्याउँदैन। तर माग्दै गर्दा अलिकति के देखिएको छ भने यही आजको श्रमलाई यो के अरे रोजगार र त्यसपछिबाट प्रदेश सरकारको भूमिका। हजुर, यो कार्यक्रम एकचोटि यहाँ हाम्रो उद्योग वाणिज्य सङ्घसँग भयो, अब यस्तै गरी अरू महासङ्घसँग भइदियो भनेदेखि त्यो त सरकारले अलिकति कुनै पनि कुरा कार्य गर्दाखेरि इम्प्याक्टफुल तरिकाले धेरै खर्च नगरिकन, एउटै कुरालाई 10 चोटि खर्च नगरिकन एउटा इम्प्याक्टफुल तरिकाले गरिदिनुपर्छ। राज्यले कुनै पनि पोलिसी, कुनै पनि कार्यक्रम ल्याउँदा अलिकति स्टडी गरेर यो कसरी इम्प्याक्टफुल हुन्छ भनेर निजी क्षेत्रहरूसँग बसेर काम गर्यो भने निश्चय पनि युथको कुराहरू चाहिँ, हाम्रो युवाहरूका कुराहरू चाहिँ निजी क्षेत्रले निश्चय पनि, किनभने उनीहरूलाई अघिदेखि हामीले भनिरहेछौँ मोर देन 70-80% चाहिँ युथलाई निजी क्षेत्रले नै सपोर्ट गरिरहेको छ भनेर। यसको लागि चाहिँ यिनीहरूलाई समेट्नको लागि, यिनीहरूलाई अगाडि बढाउनको लागि यी निजी क्षेत्रको कुरा चाहिँ राज्यले सुन्नुपर्ने हुन्छ र यसरी अगाडि बढाइदियो भनेदेखि चाहिँ हुन्छ। र केही हदसम्म अघि भर्खर मैले यो कुरा पनि दोहोऱ्याएँ कि हाम्रो हरेक कार्यक्रम रिपिटेड भएर आइरहेको हुन्छ, रिपिटेड नहोस्, ट्रेनिङको लागि ट्रेनिङ नहोस्, एउटै मान्छेले 10वटा ट्रेनिङ नलियोस्। ट्रेनिङ लिएपछि हाम्रो सचिवज्यूले भन्नुभयो त्यो व्यवसायको लागि लिएको ट्रेनिङ हो, आफूलाई मेकअप गरेर लिएको ट्रेनिङ होइन। यस्ता कुराहरू चाहिँ हामीले हेरेर निजी क्षेत्रले उहाँका कुराहरू जस्तो हिमालमा व्यवसाय गर्ने र तराईमा व्यवसाय गर्ने फरक हुन्छ, त्यहाँको सम्भावना, त्यहाँको चुनौती के छ र यहाँको के छ, यी कुराहरू निजी क्षेत्रले चाहिँ अब स्टडी गरेर त्यो टाइपको व्यवसाय गरेर अनि युथहरूलाई पनि त्यसमा इन्करेज गरेर कसरी हुन्छ हातेमालो गरेर यहाँ धेरै दिग्गज व्यवसायीहरू पनि देखिरहेको छु मैले, उहाँहरूले पनि विभिन्न सेक्टरमा व्यवसाय गरेर, किनभने युथहरू हाम्रो जिम्मेवारी हो, हामीले नै उनीहरूलाई अगाडि कसरी बढाउने भन्ने कुरा यहाँ गर्नुपर्छ। हाम्रा युथहरू नगर्ने होइनन्, आज जापानमा नेपाल देखाएका छन्, अस्ट्रेलियामा नेपाल देखाएका छन्, अमेरिकामा नेपाल देखाएका छन्। जापानको कुरा त अहिले भर्खर डाक्टर साहबले भन्नुभयो, त्यही कुरा हामीले नेपालमा देखाउनलाई सरकारसँग बारम्बार एडभोकेसी गरेर, गरेन भने फेरि पनि गरेर यहाँ अब सरकारका मान्छेहरू व्यक्ति पनि हुनुहुन्छ र हामीले निजी क्षेत्रले चाहिँ यो जिम्मेवारी लिएर युथहरूलाई कसरी हुन्छ अलाइन गराउने, एजुकेसनमा अघि पनि भने एजुकेसन सेक्टरमा हुन्छ कि स्किल सेक्टरमा हुन्छ कि नवप्रवर्धनमा हुन्छ कि कसरी हुन्छ, राज्यसँग यो कुरा मागेर युथहरूलाई इन्भल्भ गराएर हामीले नेपालको फ्युचर चाहिँ राम्रो बनाउनु पर्छ। अलिकति सोचलाई मात्रै चेन्ज गर्ने, देशमै बस्ने, देशमै काम गर्ने, हामीले आफ्नो जिम्मेवारी आफैले फिल गर्नुपर्छ। हजुर।
म यहाँ जानुभन्दा अगाडि एउटा प्रश्न सोधिहालेँ सचिवलाई। अघि यहाँले भनिरहनु भएको थियो तालिमहरू हामीले गऱ्यौँ, तालिमहरू धेरै गऱ्यौँ, अझ गर्दै पनि छौँ भन्नुभयो। जसलाई तालिमको आवश्यकता छ यो प्रेक्षालयमा भएको तपाईँहरू कतिजनाले उहाँको मन्त्रालयले तालिम चलाउँछ अथवा चलाएको तालिममा तपाईँले चाहिँ भाग लिन पाउनको लागि सूचना थाहा पाउनुभयो? हात उठाउनुहोस् त। भनेको कसैले पनि थाहा पाएको छैन भने बिचमा ग्याप कहाँनिर छ? जसलाई तालिम चाहिन्छ त्यो वर्गलाई तपाईँहरूको सूचना नै पुगेको छैन भनेपछि यो ग्याप चाहिँ कसरी मेटिन्छ सचिवज्यू? यो सोधेपछि म यहाँहरूको प्रश्न लिन्छु।
हजुर, धन्यवाद। हजुर, मैले अघि पनि भनेको थिएँ, धेरै तालिम चलाएकै छैन भनेर मैले स्वीकारिसकेको छु। अहिले मात्रै सञ्चालनमा रहेको एउटा महिला ड्राइभिङ तालिम छ, जानकारी पाउनु भएको छैन भने अझै पनि जानकारी मेरै मुखबाट पाउनुभयो, अझै पनि त्यसको फर्म भर्ने अप्लाई गर्ने टाइम छ है, सिक्न चाहनुहुन्छ भने। तर सिकेर मैले फेरि पनि जोडिदिएँ, सिकेर म व्यवसाय गर्छु भन्ने सोचका साथ आइदिनु होला। सङ्ख्या पुगेको छैन, अझै पनि आफूलाई पाएक पर्ने ड्राइभिङ सेन्टरहरूमा जान सक्नुहुन्छ र थुप्रै खालका कार्यक्रमहरू आगामी आर्थिक वर्षको लागि हामीले तय गरेका छौँ। हाम्रो अफिसको वेबसाइटमा भेट्न सकिन्छ। यहाँहरूले आफूलाई आवश्यक पर्ने ट्रेनिङ कुन हो त्यो रोजेर अप्लाई गर्न सक्नुहुन्छ, त्यसको लागि समय छ। यही आर्थिक वर्षका त धेरै कार्यक्रमहरू थिएनन्, मैले स्वीकारेको छु।
एउटा कार्यक्रम त्यही ड्राइभिङ उसको मात्रै अन्तिम चरणमा छ। अब आर्थिक वर्ष पनि अन्तिम अन्तिम हुन लागेको भए हुनाले अब धेरै कार्यक्रम यो आर्थिक असारभित्र चल्दैनन्। मैले यहाँहरू समक्ष धेरै आश्वासन दिने कुराहरू राम्रो हुँदैन होइन। आगामी आर्थिक वर्षमा एकदमै धेरै प्रोग्रामहरू हामीले राखेका छौँ यही युवाहरूलाई जोड्नको लागि। 2000 युवालाई त आइटीमा जोड्छौँ, मैले अघि भने नि। यहाँहरू धेरै मतलब अनुहारहरू मैले देखिरहेको छु, त्यो IT सेक्टरसँग सम्भावित मतलब त्यो प्रशिक्षार्थी हुने, त्यो ट्रेनिङ लिन उत्सुक भएको हुनुहुन्छ होला जस्तो लाग्छ। त्यसको लागि यहाँहरूसँग पुँजी नभएको अवस्थामा पनि पुँजीको प्रबन्ध मिलाएको छ होइन। त्यो चाहिँ हामीले अलिकति धेरै गृहकार्य नै गरेर उ गरेका छौँ। त्यसको लागि 10 करोड बजेट नै मन्त्रालयले राखेको छ होइन। पछि व्यवसायको लागि सिड मनी पनि दिन पर्न सक्छ कि भन्ने हिसाबले राखेको हो त्यो। त्यसको बारेमा डिटेल चाहिँ तपाईँहरूले त्यसको निर्देशिकामा प्राप्त गर्न सक्नुहुन्छ, अफिसको वेबसाइटमा छ। अलिकति मतलब युवा भाइ बहिनीहरूलाई मैले के भन्छु भने प्रदेशको वेबसाइट पनि हल्का भिजिट गरिदिनु पर्यो हाम्रो उसमा है। प्रदेशको वेबसाइटलाई यसो हेरिरहनु भयो भने अब सरकारको कार्यक्रमहरू कि पत्र पत्रिकामा आउँछ कि एफएमहरूमा आउँछ कि त्यही वेबसाइटमा रहन्छ। अब हरेकको घर घरमा चाहिँ अरू छुट्टै भन्ने कुनै निकाय जाँदैन। त्यसैले यसमा अलिकति बढी चासो राखेर जसले जुन ट्रेनिङ मलाई आवश्यक छ भन्ने आफूलाई फिल हुन्छ त्यसको चाहिँ थुप्रै खालका 20-30 वटा भन्दा बढी ट्रेनिङहरू आउँदो वर्षको लागि राखेको छ। यहाँहरूलाई मेरो यही फर्मबाट, यही प्लेटफर्मबाट अनुरोध पनि भयो। अरू कुरा म पछि राख्ला।
तपाईँहरू महिला सवारी चालक गर्न चाहनुहुन्छ अथवा त्यस्ता तालिम लिन चाहनुहुन्छ भने यहाँ चाहिँ तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। म चाहिँ अब यता जान्छु। अरू दाइ के भन्दै हुनुहुन्छ, यहाँ हात उठेको छ, प्लिज त्यहाँ माइक्रोफोन दिनु होला। दाइको योभन्दा पछि अर्को सेसन पनि छ, त्यो पनि फेरि जानकारी गराएँ मैले।
Thank you. मैले चाहिँ यो अहिले हामी जुन विषयमा छौँ, अघिल्लो केही महिना अगाडि हामीले एउटा कन्सेप्ट प्लेस गऱ्यौँ, त्यो कन्सेप्टको कार्यान्वयन भयो। अर्को एउटा यही फ्लोरबाट म त्यहीँ नै बसेर पनि सल्लाह गर्न मिल्ने पात्र हुँ, तर पनि मैले यहाँ किन भनेर हालेँ, यो युवाहरूको जुन कलेजहरू छ नि, हाम्रो ग्याप कहाँनिर छ, त्यो ग्यापको बारेमा पनि सोसल्ली नै सुन्न पायो भने मजा हुन्छ। प्राध्यापकजीले भन्नुभयो, उहाँलाई पनि आइडिया छ, तर त्यो ग्यापको चाहिँ पार्ट के हो? शोभाजीले गरिरहेको सेक्सन छ जहाँ बिजनेस पनि गर्नुहुन्छ, लिडरसिप पनि छ, सचिवज्यूको आफ्नै अनुभवहरू पनि छ। तर हामी कहाँनिर छौँ भने अघि वेबसाइट भन्यौँ नि हामीले, हाम्रो त्यो र त्यसको बिचको जुन के अरे कनेक्टिभिटीको बिचमा हामी यो चिज लिएर कलेज जानुपर्छ। सचिवज्यू जानुहुन्न, उज्जवलजी बसेको संस्था चाहिँ जान तयार छ। त्यसले गर्दा त्योसँगको समन्वय गऱ्यो भने तपाईँहरूको यो 8 वर्षमा नभएको काम चाहिँ एकै वर्षमा छलाङ हुन्छ। र यो बाटो चाहिँ हिँड्नुपर्छ सर। मैले अरू भन्न खोजेँ होइन, म सबै यो कार्यक्रमको सोचदेखि लिएर यहाँसम्मको अहिले एकछिनपछि युवाहरूसँग फेरि आफ्नो विषय लिएर पनि आउँछु। म भनेको चाहिँ के भने हामी जानुपर्ने चाहिँ अब 11 र 12 सकेपछि बच्चाहरू खुट्टा निकालेर युरोप अमेरिकाको लागि रेडी, उसको घर र ब्याङ्कसँगको सम्बन्धको आधारमा त्यो बच्चाहरूलाई हामीले यो कुरो लिएर गयौँ भने अब तपाईँले दिने ट्रेनिङ पछिको ऊ कहाँनिर पुग्छ त? अनि आफ्नै के अरे सिकेको ट्रेनिङले आफूलाई मेकअप गर्दैन, उसले चाहिँ अब इकोनोमीको सेक्टरमा मेकअप गर्छ। त्यो खालको पाटोमा काम गर्न सकिन्छ। यो सल्लाह र सुझाव मात्रै हो, यसको जवाब दिइरहनु पर्दैन, कार्यान्वयन भए हुन्छ सर। हस्, thank you.
धन्यवाद। पछाडि अघि हात उठेको छ त्यहाँ, आफ्नो परिचयसहित राखिदिनु होला। तपाईँहरूको प्रश्न आफ्नो परिचयसहित भनिदिनको लागि म अनुरोध गर्छु।
नमस्कार, मेरो नाम बिजन इटेली, घर मेरो मनहरी 8 सिम्पानी। हाल म एमएमसीमा चाहिँ बिबिएम 6 सेमेस्टरमा अध्ययनरत छु। विगत केही दिनदेखि म विभिन्न कन्फरेन्सहरूमा पनि गएँ, मैले जान्ने मौकाहरू पनि पाएँ, यो पनि मेरो लागि एउटा अवसर हो है। अनि जस्तै हामीलाई सचिवजीले भन्नुभयो, हाम्रो प्यानल डिस्कसनमा विभिन्न कुराहरू आए होइन। अब त्यसकैको आधारमा मैले हल्का रिसर्च पनि गरेको थिएँ धेरै दिन अगाडिदेखि। अनि मैले त्यतिखेर कुराहरू चाहिँ म पहिला सरस्वती भनेर अनि म त्यसको मलाई लागेको समस्याहरू जो जो
हजुर, एकदम छोटकरीमा राखिदिनु होला, अर्को पनि अवसर दिनुपर्छ।
जस्तै हाम्रो सचिवजी, I mean हाम्रो सर चाहिँ डाक्टर सर चाहिँ हाम्रो, म जापान गएँ, मैले जापानमा चाहिँ नेपाली रेस्टुरेन्टहरू देखेँ। म दुबई गएँ, मैले दुबईमा चाहिँ स्किल मेन पावरहरू चाहिँ काम गरेर देखेँ भन्ने उहाँले भनिराख्नु भएको छ भने हामीले त्यो अपर्च्युनिटिज हाम्रो जो विदेश गएर लगानी गरिरहेको छौँ होटेल रेस्टुरेन्टमा, नेपालमा किन हामीले अपर्च्युनिटी दिन सकिरहेको छैनौँ त? त्यो त एउटा पोइन्ट हो नि त। उहाँ गएर चाहिँ उहाँहरूले लगानी गर्न सकिराख्नु भएको छ, उहाँहरूले राम्रोसँग बिजनेस ग्रोथ गरिराख्नु भएको छ भने नेपालमा किन छैन त? जस्तै नेपालको एउटा आइएसओको आधारमा चाहिँ हाम्रो टुरिज्म इन्डस्ट्री पनि छ नि त, पर्यटन उद्योगहरू पनि नेपालको एउटा आयको उयो हो नि त होइन।
अब जस्तै हाम्रो युथहरूको कुरा गर्दाखेरि डिपार्टमेन्टमा जस्तै जति पनि डिपार्चर भएको छन् होइन, त्यसमध्ये चाहिँ झन्डै झन्डै 80% चाहिँ स्किल्ड युथहरू चाहिँ गइरहेछन् कि अनस्किल्ड त गइरहेछन्, त्यो नर्मल भयो, उनीहरूले काम पाएन, तर स्किल्ड मेन पावर पनि त विदेश किन जान परिरहेछ त होइन? अब कुरा गरौँ बागमतीको होइन, बागमतीमा चाहिँ झन्डै अनइम्प्लोइमेन्ट चाहिँ 25%ले नै डिपार्चर भइरहेको छ कि युवाहरू। नेपालको हाम्रो बागमती प्रदेशको सङ्घ राजधानी हेटौँडामै छ होइन, साथसाथै हाम्रो सङ्घीय राजधानी हुँदाको साथै हाम्रो बजेटमा चाहिँ 21% नेपालको 7वटा प्रदेशमध्ये सबभन्दा धेरै बजेट चाहिँ एलोकेट हुने प्रदेशमा किन चाहिँ सबभन्दा धेरै चाहिँ अनइम्प्लोइमेन्ट र डिपार्चर रेट चाहिँ किन हाई छ त? अब कारण मलाई लागेको कारण मैले लेखेको छु होइन, डिपार्चर जस्तै फरेन किन जाने, बाहिर वैदेशिक रोजगारमा किन जाने त? एक नम्बरमा छ respect on the basic of work. हामीले जसलाई पनि इज्जत दिँदाखेरि ए यो त ड्राइभर हो नि, यसलाई के इज्जत दिने, त्यो हाम्रो माइन्डसेट छ। तर तपाईँहरूलाई थाहा छ चाइनामा जति इज्जत म्यानेजरको हुन्छ नि त्योभन्दा कैयौँ गुणा इज्जत ड्राइभरलाई दिन्छ अरे के उनीहरूले।
ल रिजनजी, तपाईँको प्रश्नको भाव हामीले बुझ्यौँ। अब यता माइक्रोफोन अर्को प्रश्न पछाडि हात उठेको छ, प्लिज।
हस्, thank you.
तपाईँलाई धन्यवाद रिजनजीलाई।
नमस्कार, म परमेश्वर अधिकारी, म कनपुर बहुमुखी क्याम्पसको सोबिउको उपाध्यक्ष पनि हुँ म। र मेरो प्रश्न चाहिँ यहाँ बस्नुहुने अग्रज सम्पूर्णलाई भन्दा पनि हुन्छ, जबकि जमाना कहाँबाट कहाँ पुग्दैछ भन्दाखेरि एउटा नेटफ्लिक्स कोठाबाट सुरु भएर अहिले तपाईँको यो जुन हाम्रो सिनेमेटिक जुन इन्डस्ट्री छ नि, त्यसको रेभेन्यूभन्दा पनि बढी रेभेन्यू हुने गरी चाहिँ 20 वर्षको इतिहासमा त्योभन्दा अगाडि बढेको छ। एउटा कोठाबाट सुरु भएको बिजनेस अलिबाबा, त्यसै गरी तपाईँको एमाजोन तपाईँको वर्ल्डको लार्जेस्ट ट्रेडर बिजनेस बनेर निक्लेको छ। यस्तो अवस्थामा हामी चाहिँ कुन सिनेरियोमा छौँ भन्दाखेरि नेपालको उद्योग क्षेत्र धान्ने 90% भन्दा बढी उद्योगपतिहरू तपाईँको नेपाली सिटिजन छैनन्। अनि त्यस्तै गरी यहाँ हुने बिजनेस इन्फ्रास्ट्रक्चरहरूमा पनि अब अहिले भर्खर मैले हेर्दाखेरि शिरदेखि पाउसम्म र यहाँ दायाँदेखि बायाँ जता हेरे पनि मैले हाम्रो म्यानुफ्याक्चर भएर के चाहिँ उत्पादन भएको छ र इकोनोमी ब्यालेन्समा चल्छ भनेर हेर्दै गर्दाखेरि मैले केही पनि देख्दिनँ। उद्योगको स्थिति यस्तो छ, उद्योगपतिहरू नेपाली छैनन्। अनि अब उद्योग वाणिज्य सङ्घको लागि पनि अब म हुन त भर्खरको नमुना एउटा पात्र हुँ। मैले देख्दाखेरि चाहिँ के देखेको छु भन्दाखेरि अब यहाँ पनि तपाईँहरू लिडिङ पोजिसनमा हुनुहुन्छ। विगत 30 वर्षदेखि एउटै बिजनेस इन्डस्ट्रीलाई चाहिँ तपाईँहरूले हाँकेर त्यसको तपाईँहरू म्यानुफ्याक्चर बन्न चाहिँ सकेको मैले देखिनँ। किनकि यहाँनिर मैले धेरै बिजनेस गर्ने बिजनेसम्यानहरू देख्छु, कपडाको बिजनेस गर्नुहुन्छ होइन, तपाईँको यो खाद्यान्नको बिजनेस गर्नुहुन्छ, तर त्यही गाडी आउँछ लोड गर्ने, बजारमा सप्लाई गर्ने, तर तपाईँहरू म्यानुफ्याक्चरर बनेर चाहिँ कहिले पनि डेभलप नगर्ने। यो स्थितिले गर्दाखेरि तपाईँहरूबाट आउने नेक्स्ट जेनेरेसन जुन हामी हौँ, हामी बाध्य छौँ कि, अनि अर्को बाध्य चाहिँ कसरी छौँ भन्दाखेरि हाम्रो ल्याङ्ग्वेज होइन, हामीले विगत 20 वर्षदेखिको अभ्यासमा इङ्ग्लिस कम्युनिकेसन मात्रै हामीले पढिरहेका छौँ। एज अ नेपाली मातृभाषामा नेपाली एउटा सब्जेक्ट पढिन्छ, बाँकी सबै इङ्ग्लिस कम्युनिकेसनमा पढिन्छ। अनि यहाँनिर मल्टिनेसनल कम्पनीहरू चाहिँ तपाईँहरूले आगमन नै गर्नुहुन्न, क्लोज गरेर राख्नुहुन्छ। अनि हामी त्यो कम्युनिकेसन स्किल बोकेर नेपाली यो समाजलाई हुने चाहिँ बिजनेस आइडियामा धकलिएर त्यो बिजनेस आइडियामा इम्प्लिमेन्ट गर्ने गरी हामीले त्यो रोजगार अवसर कसरी सिर्जना गर्न सक्छौँ? मल्टिनेसनल कम्पनीलाई नि डोर क्लोज गर्ने, अनि हामीसँग त अप्सन एउटा मात्रै छ कि ल भाइ तैँले इङ्ग्लिस जानेछस्, बरु विदेशै गएर टोइलेटै घसेर हुन्छ, 2-4 रुपियाँ चाहिँ आउँछ, जा टोइलेट घस, तर अन्टरप्रेनर नबन, उद्यमी नबन, उद्योग नखोल, देशमा चाहिँ म्यानुफ्याक्चर केही पनि नगर, केही उत्पादनै नगर, के गर त शिरदेखि पाउसम्म सबै कुरा किन, खा, सुत, एस गर, रमाइलो गर, तर केही नबना है भन्ने हामी यो मेकानिजममा चाहिँ बनिरहेको छौँ। यसलाई कहिले चेन्ज ल्याउने यो तपाईँहरूकै हातमा छ, किनकि हामी कलम चलाउँदैनौँ। हाम्रो कलम चाहिँ अहिलेसम्म त्यो मार्क्सवाद अनि मार्क्सवाद होइन, मार्शल र फुयोलको चाहिँ सिद्धान्त रट्दा रट्दामै हाम्रो कलमको मसी सकिएको छ। त्यही भएर अब हामी कहिले उद्यमी बन्छौँ, कहिले उद्योगी बन्छौँ, त्यो कुरा चाहिँ तपाईँहरूले एकदम।
धन्यवाद तपाईँलाई। अर्को हात यता उठेको छ,
नमस्ते, म अभिषेक अधिकारी। तपाईँहरूले यहाँनिर नीतिगत कुराहरू अलिक धेरै नै आयो होइन। मेरो प्रश्न चाहिँ एउटा फर्म रजिस्टर गर्न तपाईँहरू 5 ठाउँमा रजिस्ट्रेसन गर्नुपर्छ, त्यो किन? एक ठाउँमा रजिस्ट्रेसन गरे फर्म र के 5वटा न्वारन हुन्छ एउटा व्यक्तिको? हुँदैन होला नि त। त्यस्तै गरी 5वटा किन? अनि म एउटा तरकारी के अरे कृषि व्यवसायी, इन्डियाबाट 79 रुपियाँमा 2 फ्याटको दुध आउँछ, तर मैले 83 रुपियाँमा चाहिँ 6 फ्याटको दुध बेच्न परिरहेको छ। सहकारीलाई 6 महिनासम्म पेमेन्ट हुँदैन। अनि तपाईँहरूले युवा स्वरोजगारीको कुरा गरिरहनु भएको छ यहाँनिर। यो युवा रोजगारी कतिखेर हुन्छ त? एउटा फर्म रजिस्टर गर्नलाई 5 ठाउँमा रजिस्ट्रेसन गर्नुपर्छ, उसले नीति बुझ्नुपर्छ, उसले नियम बुझ्नुपर्छ, उसले ट्रेडमार्क बुझ्नुपर्छ, उसले ब्याङ्क बुझ्नुपर्छ। अनि यहाँनिर चाहिँ के छ भने ट्याक्समा चाहिँ यस्तो यस्तोसम्म कुरेर बसिरहेको हुन्छ कि 18 वर्षको मान्छेले बिजनेस गरेर 50जनाले चाहिँ उसलाई टार्गेट गरेर बसिरहेको हुन्छ कि उसको कहाँनिर इरर हुन्छ भनेर। एउटा भैँसी व्यवसायीले फिक्स एसेट कहाँनिर कुन हो भनेर बुझ्नलाई उसलाई 10 वर्ष लाग्दो रहेछ, भैँसीलाई फिक्स एसेट भन्न मिल्छ कि मिल्दैन भनेर। अब यस्तो माहौलमा चाहिँ म जस्तो व्यक्ति चाहिँ कसरी रहने? अनि सरले चाहिँ अघि यहाँ छेउको सरले के भन्नुभएको थियो भने माइग्रेसन चाहिँ व्यक्तिको राइट्स हो रे। माइग्रेसन व्यक्तिको राइट्स होला सर, फ्रस्ट्रेटेड भएर विदेश छोड्नु चाहिँ व्यक्तिको राइट्स होइन। हस् त।
अरू हामी यता हात उठेको छ यता।
नमस्ते मन्त्रीज्यू, तपाईँले 8 वर्षसम्म त्यो पोस्टमा बसेर युवाहरू विदेश गएको फेस हेरेर बस्नुभयो, अनुहार मात्र हेर्न पोस्टमा किन बस्नुभयो? किन? यही मात्र सवाल छ, किन किन केही गर्न सक्नु भएन? यो पोस्टमा बसेर हामी युवा दुईजना युवा राख्नु न तपाईँहरूको ठाउँमा, हामी केही गर्छौँ कि? तपाईँ पोस्टमा बसेर 8 वर्ष बसे, एउटा इन्क्युबेसन सेन्टर खोले, त्यसमा के हुन्छ? अनि आइटीको कुरा गर्नुभयो, यहाँ गराउँछु भन्नुभयो, तपाईँ कहिले IT college visit गर्नुभएको छ? त्यहाँको अवस्था बुझ्नुभएको छ? छैन नि। अनि यहाँ इ कमर्सको ट्रेनिङ दिइरहेको छन्, च्याट जिपिटी सिकाइरहनु भएको। म एउटा IT पढ्ने विद्यार्थी, मलाई कलेजले इ कमर्स ट्रेनिङमा पठायो, म त्यहाँ च्याट जिपिटी सिक्न गएको होइन नि।
धन्यवाद। अरू
नमस्कार, ड्यासमा उपस्थित सम्पूर्णलाई। म चाहिँ युवाभन्दा पनि अलिकति माथि गइसकेँ, किनभने मेरो युवाको एजबाट म बाहिर आइसकेँ। त्यो बिचमा चाहिँ विभिन्न बागमती प्रदेशहरूले चाहिँ युवा सिपमूलक तालिमहरू गराउँछ। यो चाहिँ एउटा मननयोग्य कुरा हो। हजारौँ युवाहरूलाई चाहिँ एउटा सिपमूलक तालिमहरू सिकाइरहँदाखेरि त्यहाँबाट कति युवाहरूले चाहिँ रोजगारी स्वदेश स्वरोजगार हुन सक्यो भन्ने कुरा मन्त्रालयबाट आउनुभएका प्रतिनिधिले चाहिँ एकचोटि सोच्नुपर्ने अवस्था छ। म एउटा फर्म खोलेर यो आफ्नो स्वरोजगार गरिरहेको छु भने मैले चाहिँ ब्याङ्कबाट सफ्ट लोन भन्नुभयो, अघि लोनको कुराहरू गर्नुभयो होइन, स्वरोजगार युवाहरूलाई चाहिँ यसो लोन दिने प्रक्रिया चाहिँ निकै झन्झटिलो छ। तपाईँले त्यहाँ ड्यासबाट भनिरहनु भएको छ सजिलैसँग लोन पाउँछ, 3%मा 25 लाख भन्नुभएको छ। मैले 5 वर्षदेखि त्यो ट्राई गरिरहेको छु, अहिलेसम्म पाएको छैन होइन। ब्याङ्कमा जाँदो रहेछ, तपाईँहरूले ब्याङ्क मार्फत पठाउनु हुँदो रहेछ त्यो लोन। ब्याङ्कबाट चाहिँ के हुँदो रहेछ भने पहिल्यै ब्याङ्कलाई जानकारी आएछ 3%मा ब्याज आउँदैछ भनेर, अब ब्याङ्कको मान्छेहरूले चाहिँ ल मेरो ब्याङ्कमा 3% लोनवाला सरकारी आएको छ ल आऊ है भनेर आफ्नो आफ्नो चिना जानेकोहरूलाई बोलाएर लोन दिने, हामी पुग्दाखेरि सक्यो भनिदिने, अथवा भए पनि हामीलाई त्यो कोटा हामीसँग 20 जनाको कोटा आएको थियो सक्यो भनेर। यसरी चाहिँ युवा पलायन किन नहुने त, कसरी स्वरोजगार बन्ने, यो चाहिँ एउटा मेरो गहन प्रश्न छ है मन्त्रालयबाट। Thank you.
पछाडि लास्ट, अब यो क्वेसनलाई लास्ट गरौँ है। अरू कोही बाँकी छ र?
हेलो एभ्रिवान, मेरो नाम सुभाष खनाल है त। मेरो क्वेसन के हो भने चाहिँ यहाँ अघि एकजना दाइले पनि भनिसक्नुभयो स्किल मेन पावर पनि विदेश गइरहेको छ भनेर। अब यसमा मेरो के क्वेसन हो भने मैले बारटेन्डर ट्रेनिङ चलाइरहेको छु। मेरो म्याक्सिमम् स्टुडेन्टहरू जति पनि 99% स्टुडेन्टहरू सिक्न आउने भनेको नेपालमा केही गर्छु भनेर होइन कि उनीहरूको दिमागमा सेट पहिले गरिसकेको हुन्छ कि म विदेश जाने हो। स्किल भएर यहाँ म जब गर्छु भने पनि बेसिक सेलरी कति छ भने 10,000 12,000। के गर्ने त त्यो 10-12 हजारले? अब यो कसले हेर्छ, कुन निकायले हेर्छ होइन? यसलाई चाहिँ अब बेसिक सेलरी एउटा बेसिक रिक्वायरमेन्ट पनि फुलफिल गर्नको लागि चाहिँ 10-12 हजारले हाम्रो बेसिक रिक्वायरमेन्ट पनि फुलफिल हुँदैन अहिलेको महँगीमा हो। यसलाई रोक्न चाहिँ तपाईँहरूले के, जस्तो रोजगार दिएर मात्र भएन नि त, रोजगार दिएर त्यो बेसिक रिक्वायरमेन्ट पनि फुलफिल हुँदैन भने त्यो रोजगारको के काम? यही हो मेरो क्वेसन। Thank you.
अब लास्ट एउटा क्वेसन त्यहाँबाट।
नमस्ते, मेरो नाम चाहिँ पेन्सु लामा। अनि मेरो क्वेसन चाहिँ एउटा क्वेसन के हो भने श्रम र रोजगारको लागि विद्यार्थी मध्यनजर गरी आउने दिनहरूमा घन्टा एक घन्टाको लागि त्यो रोजगार पाउने सम्भावना छ बागमती प्रदेशमा? त्यही हो।
तपाईँको प्रश्न अलि राम्रोसँग बुझिएन।
ए उयो श्रम र रोजगारको लागि विद्यार्थीले मध्यनजर राखी एक घन्टा 2 घन्टावाला त्यो श्रम बेच्न सकिन्छ विद्यार्थीले, जस्तै विद्यार्थीलाई त्यो के अरे पढ्नको लागि सहज हुनको लागि युरोप जस्तै पार्ट टाइम जब।
ए अब म अघि सचिवज्यूमा गएँ, अघि त्यहाँबाट फ्लोरबाट उठेको थियो। राज्यले के गर्यो, तपाईँले के गर्नुभयो भन्ने कुराहरू जुन आएको छ। अब यहाँ चाहिँ वैदेशिक त्यो बोर्डमा पनि बस्नुभएको छ, अहिले राज्यको एउटा जिम्मेवार निकायमा पनि हुनुहुन्छ, त्यो विषयमा सचिवले जानकारी गराइदिनु पर्ने भयो।
धन्यवाद। क्वेसन सबै प्रश्नकर्ताहरूसँग सहमत छु म है। म पनि अघि पनि भनेको थिएँ, मैले सरकारले गजब गरेको छ भनेर यहाँनिर भन्न आइरहेको छैन, मैले अघि पनि भनेको थिएँ होइन। धेरै कमी कमजोरीहरू छन्, नीतिमा छन्, कार्यान्वयनमा छन्। म एउटा पात्र, एउटा सानो पात्र हुन्छु, समग्र सरकारलाई हेऱ्यो भने एउटा सानो 1% भन्दा पनि अलिक तलको पात्र हुन्छु। मैले अघि पनि यहाँहरूलाई भने, वैदेशिक लगानी नेपालमा गर्ने सवालमा केही कानुन बाधक छन्, ती कानुन परिमार्जन गरिनुपर्छ, यो क्लियर हो। ठुला ठुला वैदेशिक रोजगार के अरे लगानीकाहरू हाम्रो देशमा आउन सहज बनाउनुपर्छ। हिजो हामीले मलेसिया र सिङ्गापुरको इतिहास पढेका छौँ, त्यहाँ नगए पनि कसरी ती देशहरू अहिले यो अवस्थामा आइपुगे, चिनिया लगानी भित्राएर मलेसिया कसरी अहिले यो अवस्थामा आइपुग्यो। हामीले त एउटा कम्पनी विदेशबाट आउँछु भनेदेखि जग्गा लिने बेलादेखि हामी त्योसँग बार्गेनिङ गर्न थाल्छौँ कि। यो मेरो मात्रै कुरा होइन, तपाईँहरू सबै फ्लोरको प्रतिनिधिको रूपमा मैले भनेको। किन त्यसलाई सहज नगराइदिने, किन त्यसलाई कमाएको पैसा आफ्नो देशमा सहजसँगले फिर्ता गर्न सक्ने कानुन नबनाइदिने? अब यी कुराहरू अत्यन्त दुःखका साथ भन्छु। अस्ति गण्डकी प्रदेशको सेयर राइडिङ भन्ने हेर्नु पनि होइन, कानुनै स्थगन गर्न पर्यो आन्दोलन गरेर। हाम्रो काठमाडौँमा केही नभए पनि हामीले उ गरेका छौँ, 6 लाखभन्दा बढी युवाले पठाओ इनड्राइभ जस्तोमा जब पाएको छ। त्यो सरकारले दिएको पनि होइन, उहाँहरूले आफ्नो पहलले गरेको हो भने अब त्यो गण्डकीको जस्तै कानुन रोक्ने हो भने बागमतीले त्यो कानुन ल्याउने कि नल्याउने त? अब नल्याउ, त्यसलाई रोक्ने हो कि अब आखिर हामी रोक्न पनि सक्दैनौँ। आखिर हाम्रो मतलब सेवाग्राहीलाई सुविधा पनि भएको छ, सस्तोमा पनि परेको छ भने त्यसलाई सहजीकरण गर्ने कि रोक्ने हो? मैले राज्यसँग, तपाईँहरू सँगसँगै मैले सरकारसँग गरेको कुरा चाहिँ यो हो कि कहिलेकाहीँ हामी उल्टो हिँड्छौँ, यस्तो अवस्था चाहिँ हुन्छ बेला बेला। त्यसैले यहाँहरूको निराशाप्रति गभर्मेन्टको प्रतिनिधि भएको हुनाले मैले सुन्न अप्ठ्यारो मान्दिनँ है। यहाँहरू कति निराश हुनुहुन्छ, म आफै पनि कतिपय समयमा किन यसो गरेको होला जस्तो लाग्छ है। तर पनि समय सँगसँगै अघि एकजना प्रश्नकर्ताले भन्नुभएको थियो, अब धेरै ठाउँमा दर्ता गर्नेबाट कम दर्ता गर्ने चाहिँ बनाइसकेका छ। तर पनि अझै पनि के छ भने एउटा सानो चिया पसल नगरपालिकामा पनि दर्ता गर्नु पर्यो, वाणिज्य कार्यालयमा पनि दर्ता गर्नु पर्यो, पानमा पनि जानु पर्यो, यी सबै कुरा एउटै ठाउँबाट गर्न सक्ने पालिकालाई नै दिने कि अधिकार, एउटा सोच्नुपर्ने अवस्था चाहिँ भएको छ। सरकारी निकायबीच समन्वय नहुने र एउटै कामको लागि 36 ठाउँमासम्म कर तिर्न पर्ने छ अरे। हेर्नुहोस् है, ठुलो उद्योग व्यवसाय 36 ठाउँमासम्म काम के अरे उ गर्नुपर्ने, 45 घन्टासम्म लाग्ने भन्ने एभरेजमा एउटा स्टडीबाट आएको छ। मैले अघि पनि भने गभर्मेन्टकै प्रतिनिधि भए पनि यी कुराहरू सच्याउनुपर्छ, सुध्रिनुपर्छ भनेर म यहाँ समक्ष उनै छु होइन। अब अघि बहिनीले भन्नुभयो 8 वर्षमा एउटा इन्क्युबेसन सेन्टर, त्यो पनि मैले बनाएको होइन, पालिकाले बनाएको, त्यसको श्रेय मैले लिनुपर्छ भन्ने छैन, मेरो कार्यकालमा भएको हो। आफ्नो कार्यकालमा कुनै राम्रो काम हुन्छ भने सम्झन मन लाग्छ, त्यति मात्रै कुरा हो। राम्रोसँग फङ्सन गरिरहेछ। हामी एक ठाउँमा बस्दा एउटा मात्रै राम्रो काम गर्ने हो भने पनि 10 ठाउँमा बस्दा त 10वटा राम्रो काम भएर आउँछ नि त, त्यो हो होइन। अब गभर्मेन्ट नीतिका अगाडि त म पनि बाध्य छु नि त, नीति मिचेर हिँड्न म मिल्दैन, कतिपय ठाउँमा नीतिले दिँदैन। अब यस्ता खालका कुराहरू छ। मैले अघि नै भने श्रम रोजगार हाम्रो मन्त्रालयको नाममा पुच्छर झुन्ड्याइदिएको छ, तल काम गर्ने एउटा पनि अफिस राखिदिएको छैन। अफिस मैले चाहेर खोल्न सक्दिनँ होइन, त्यो त सङ्घीय सरकारले खोल्नुपर्छ। यो नमिल्दो नमिल्दो जस्तो। अब चितवनमा श्रम कार्यालय छ, मेरो मातहत होइन, सङ्घले हेर्छ फेरि त्यो हेर्नुहोस् है। अब त्यो सङ्घले नै हेर्ने भए त्यो प्रदेश चाहिँ यहाँ फेरि किन राख्नु पर्यो? यो सरकारसँगको हाम्रो कुरा हो। यहाँहरू पनि यस्तै खालको मतलब नमिलेको भए हुनाले नै यहाँहरू प्रताडित हुनुभएको छ र यो कुरा सोध्नु भएको छ। जहाँसम्म आइटीको कुरा छ, IT कस्तोलाई सिकाउने, आइटीमा जब कुन कुन संस्थाले दिने हो होइन, कस्तो खालको जब त्यो संस्थालाई चाहिएको हो, त्यसपछि मात्रै कुन कस्तो खालको विद्यार्थी ल्याउने भन्ने कुरा हुन्छ। बहिनीले भने जस्तै म आइटीको विज्ञ होइन है, म त नीति निर्माणमा सहभागी हुने मान्छे हो। यहाँहरूसँगकै फोरमबाट ती कुरा आउँछन्, त्यसैलाई समेटेर लगेर पारित गर्ने ठाउँमा म सहयोग गर्छु, त्यति मात्रै हो। कस्तो खालको खास गरी त मैले तैँले फलानु पढ भनेर मैले भनेर पढ्ने होइन। उज्जवलजीको फर्मलाई के खालको आइटीको सिप भएको मान्छे चाहिएको छ, त्यो कसले पढ्ने इन्ट्रेस्ट गरेको छ, त्यो बिचमा हामीले संयोजन गरिदिने मात्रै हो। यदि उसलाई पुँजी छैन भने हामी जमानी बसेर ब्याङ्कबाट पुँजीको व्यवस्था गरिदिन्छौँ र हाम्रो मन्त्रालयले पनि आवश्यकता पर्दा आफैले लगानी गर्न सक्ने गरी पैसा छुट्याएको छ। मैले यति मात्रै भने फेरि पनि म के भन्दिनँ भने त्यो काम मैले गरे हो भनेर भन्दिनँ, त्यो एउटा सिस्टमले गर्छ होइन, त्योमा म सहभागी भएको कारणले यहाँहरूलाई जानकारी मात्रै मैले दिएको हो है।
धन्यवाद सचिव। यो अघि एउटा फर्म दर्ता गर्नका लागि देखिएको झन्झटको कारणले निजी क्षेत्रले चाहिँ कामै गर्न नसक्ने अवस्था हो म्याम, त्यस्तै हो? अहिले चाहिँ जुन दर्ताको प्रक्रियादेखिका जुन खालका झन्झटिला प्रक्रिया छन् नि, यो राज्यको यो सिस्टममा काहीँ न काहीँ इरर हो अथवा काहीँ न काहीँ समस्या हो निजी क्षेत्रलाई?
यो डेफिनेटली एकदमै समस्या भएको छ। तर अहिले हामी भनौँ महिला उद्यमी महासङ्घ, उद्योग वाणिज्य महासङ्घ सबैले चाहिँ एकदमै गाह्रो भयो। अब यसलाई सकेसम्म वान डोर पोलिसी ल्याइदिनु पर्यो भन्ने एडभोकेसी चाहिँ हामीले गरिरहेको छौँ। र भविष्यमा अब अहिले भर्खरै सचिवज्यूले भन्नुभयो यो निश्चय पनि छुट्याउने कुरा चाहिँ निश्चय पनि छ लाग्छ है। अलिकति मैले अघि जुन हाम्रो सुमार्गी सरले भन्नुभयो नि ग्यापिङ कहाँनिर त भन्ने कुरा, यो चाहिँ मैले नेपालगञ्जमा नि फिल गरेँ हजुर। त्यहाँ लुम्बिनी प्रदेशको प्रोग्राम थियो, त्यहाँ पनि प्रदेश प्रतिनिधिहरू सबै आउनुभएको थियो। हाम्रो काठमाडौँमा के चलन छ भनेदेखि उद्योगमा होस्, पिएमका होस्, लगानी बैठक हो, जतासतै के के प्रोग्राम आएको छ भन्ने कुरा हामी महासङ्घका प्रतिनिधिहरूलाई बोलाएर बैठक गरेर अनि के प्रोग्राम लाने त भनेर उहाँहरूलाई भन्ने गरेको छ। त्यस्तो खालको समाचारहरू हजुरहरूले पनि यहाँ चाहे श्रमको होस् चाहे उद्योगको होस्, यहाँ उद्योग वाणिज्य सङ्घ छ, उद्यम महिला उद्यमी सङ्घ छ, युवा सङ्घ छ, उहाँहरूलाई बोलाएर यो 3 महिनामा यो कार्यक्रम भइरहेछ, हजुरहरूले समाचार पठाइदिनु पर्यो आफ्नो सर्कल। जब महिलामा जान्छ, जब उद्योग व्यवसाय हाम्रो पुरुष दाजुभाइमा जान्छ, युथहरूमा जान्छ, निश्चय पनि यसले चाहिँ एउटा सहज वातावरण बनाइन्छ। एक एकजनाले त्यो वेबसाइट हेरेर गर्दा भन्दा पनि यस्तो वान्स अ मन्थ एउटा मिटिङ गरेर यसो बनाइदियो भने चाहिँ यो भोलिको दिनमा सजिलो हुन्छ कि जस्तो लाग्छ। यो मैले काठमाडौँको ट्रेन्ड चाहिँ यहाँ सेयर गरेँ हजुर।
अब हामी अन्तिम अन्तिममा छौँ। अब डाक्टर साहबले निचोड चाहिँ अलिकति निकालिदिनु पर्यो, राज्यले के गर्नु पर्ला र निजी क्षेत्रको भूमिका के हुन सक्ला र युवाहरूको चाहनालाई फुलफिल गर्नलाई चाहिँ ट्याक्कै 1 2 3 मा अथवा चाहिँ प्रदेश सरकारले केसम्म गरिदियो भने अहिले तमाम युवाहरूले चाहिँ जुन कुरा राख्नुभयो यसमा चाहिँ सम्बोधन हुन सक्छ। यो तपाईँको यो चाहिँ आजको एन्सरपछि यो सेसन म क्लोज गराउँदैछु।
धन्यवाद। अब मैले अघि तपाईँहरूमा आएकोमा केही कुराहरू राख्न मन लाग्यो। हामीले काम यहाँ चाहिँ विदेशमा गर्ने, यहाँ काम नलाग्ने भन्ने कुराहरू गर्नुभएको छ। त्यो एउटा मात्रै कारण हो, राज्यले मागको सिर्जना गर्न सकेन। माग सिर्जना गर्नलाई इन्कम बढ्नुपर्छ। मेरो गोजीमा पैसा छ भने म रेस्टुरेन्टमा जान्छु, मसँग छैन भने म जाँदिनँ, कालो चिया पकाएर खान्छु, जसले कसैको रोजगारी सिर्जना गर्न सक्दैन। हामी त्यसमा केन्द्रित हुने किसिमले राज्यले वातावरण बनाउने हो, निजी क्षेत्र पनि त्यसमा लाग्ने हो। एउटा कुरा किन भएन भन्ने कुराको सन्दर्भमा अब अर्को साथीले के भन्नुभयो भने यत्रो बागमती प्रदेश जस्तो मान्छेले यति धेरै मान्छेहरू गए भन्नुभएको छ, तुलनात्मक रूपमा अरू प्रदेशभन्दा कम मान्छेहरू वैदेशिक रोजगारमा जानुभएको छ बागमतीबाट। मैले अघि पनि भने नि, 61 लाख जनसङ्ख्या भएको, 62 लाख जति जनसङ्ख्या भएको बागमती प्रदेशबाट जम्मा गएको जनसङ्ख्या चाहिँ 15% हो टोटलमा, तर रेमिटान्स करिब करिब 22% पठाउनुहुन्छ। त्यस कारणले गर्दा क्वालिटीका विदेशमा जाने क्वालिटी भएका मानिसहरू कहीँबाट जानुभएको छ भने एक नम्बरमा गण्डकीबाट जानुभएको छ, दुई नम्बरमा बागमतीबाट जानुभएको छ। त्यही भएर अरू प्रदेशभन्दा बेटर नै छ। दुईवटा कुरा। तेस्रो कुरो, हामी कहिलेकाहीँ गौरव पनि गर्नुपर्छ के। हामीले किन गौरव गर्नुपर्छ भने हामी मात्रै विदेश गएको छैनौँ, होइन? हामी कहाँ पनि थुप्रै विदेशबाट आएर काम गर्ने मान्छेहरू हुनुहुन्छ। 10 लाख त भारतीय हुनुहुन्छ, भारतीयलाई रोजगारी दिएका छौँ हामीले 10 लाख करिब। त्यस्तै 5-7 हजार चाइनिज हुनुहुन्छ। त्यस्तै थुप्रै देशका नागरिकलाई यो देशले रोजगारी दिएछ। त्यसमा हामी कहीँ न कहीँ हामी गौरव पनि गरौँ, हामी मात्रै गएको छैनौँ। तर कहीँ न कहीँ केही मिल्या छैन होला, कहीँ हामीले भन्दा धेरै पैसा कसैले कमाइरहेछ कि, त्यसको ग्याप कहाँ छ त्यसमा खोजौँ। तर हामीले पनि रोजगारी दिएछौँ है हाम्रो देशले पनि भन्ने कुराहरूमा चाहिँ गौरव चाहिँ गरौँ। तेस्रो चौथो कुरो चाहिँ यो फेरि पनि मैले उहाँले के गर्नुपर्छ भन्ने उज्जवल सरले भन्ने प्रश्नमा इन्फर्मेसनको ग्याप यहाँ पनि मैले देखेँ क्या। इन्फर्मेसनको ग्याप चाहिँ कहाँ देखेँ भने यो 1 घन्टा 2 घन्टा काम गर्न पाउने व्यवस्था गर्नु पर्यो भन्नुभयो नि। यही वर्षको सङ्घीय सरकारको वार्षिक नीति तथा कार्यक्रममा घन्टामा काम गर्न पाउने यो चाहिँ व्यवस्था गरिएछ। यही वर्ष आएछ, तपाईँहरूलाई थाहा छैन। भनेपछि नेपाल सरकारले सङ्घीय सरकारले गरेको, अघि सचिवले भन्नुभयो, प्रदेश सरकारले गरेको अथवा स्थानीय तहले स्थानीय सरकारले गरेको कामका बारेमा पनि हामी अलिकति जानकार रहौँ, त्यसमा रहौँ। र यो सबै राज्यहरूले, चाहे सङ्घीय सरकारले होस्, चाहे प्रदेशले होस्, चाहे स्थानीयले होस्, तपाईँहरूलाई कसरी इन्फर्मेसन दिने, एक ठाउँमा इन्फर्मेसन पाउनु पऱ्यो क्या सबै चिजको। अहिले उहाँको श्रम तथा यातायात मन्त्रालयले होस् अथवा सामाजिक विकास मन्त्रालयले कसले गर्ने हो, सबै चिजको कति श्रमिक छन्, कति श्रमिकले शिक्षा प्राप्त गरेका छन्, कुन सिप ल्याएका छन्, कुन सिप आवश्यक छ, बजारमा माग कस्तो छ, कस्ता मान्छे चाहिएका रहेछन् भन्ने कुराको एक ठाउँमा सबै कुराको इन्फर्मेसन दिने ठाउँ बन्नु पर्यो। चोइस त्यसपछि तपाईँहरूले लिने हो। तपाईँहरू योग्य हुनुहोस्, चाहे देशभित्र काम गर्नुहोस्, चाहे विदेशमा गएर काम गर्नुहोस्, धेरै फ्रस्ट्रेट हुनु पर्दैन। संसारमा सबै जापानिजहरूले होस्, चाइनिजहरूले होस्, थुप्रै देशहरूका मान्छेले वैदेशिक रोजगारबाट, कोरियनहरूले भन्यो भने त सबै वैदेशिक रोजगारबाट आर्जन गरेको सिप हो, त्यो सम्पत्ति पनि हो। त्यो भएर अहिले हामी धेरै फ्रस्ट्रेट हुनु पर्दैन, तर ग्याप धेरै छ। त्यो ग्यापलाई एकै ठाउँमा अहिले वान डोर पोलिसी भने जस्तै रेजिस्ट्रेसनदेखि लिएर कामहरू एक ठाउँ गरौँ, इन्फर्मेसन पनि सबै एकै ठाउँमा राखौँ, त्यही किसिमको डिजिटल प्लेटफर्म बनाऊँ। त्यो मात्रै अहिलेको लागि सुरुवात हो। बाँकी तपाईँहरूको प्रेसरले, यो प्रेसरले पनि तपाईँहरूले राखेका कुराहरूले पनि राज्यलाई चाहिँ झकझकाउन सहयोग पुग्छ। र अन्तिममा एउटा मात्रै म भन्छु, पशुपति शर्माको गीत जस्तै हामी कसैको झोले नबनाउँ, समस्या समाधान हुन्छ। धन्यवाद।
धन्यवाद डाक्टर साहब। र यही क्षेत्रका यस्तै तमाम ग्यापहरूलाई परिपूर्ति गर्नका लागि हामी जस्तो निजी क्षेत्रले यस्ता कार्यक्रमहरूको आयोजना गरेका छौँ र यही निचोडका साथमा आज हामी डाक्टर वीरेन्द्र भारती, के अरे सचिवज्यू वीरेन्द्र भारती सर आजको चाहिँ छलफलमा भाग लिइदिनु भयो, शोभा गेवाली म्याम र डाक्टर केशव बस्याल तिनैजना यो डिस्कसनमा सहभागी भइदिनु भयो र यहाँहरू सम्पूर्णलाई धन्यवाद र हाम्रो कुरा सुनिदिनु भएको तपाईँ तमाम सबै उपस्थितलाई हार्दिक नमस्कार भन्दै म उज्जवल चौलागाई यो प्यानल आजको सम्पूर्ण सेसन यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।